Hello guys, welcome back to my channel. आजको यस भिडियोमा हामीले पढ्न जाँदैछौँ एफओबिएमको पार्ट 2 है। यो चाहिँ यो अगाडिको भिडियो चाहिँ हेर्नुभयो होला, यो चाहिँ पार्ट 2 हो। यो चाहिँ के छ, हामीले इम्पोर्टेन्ट क्वेसन चाहिँ डिस्कस गर्न जाँदैछौँ। यो चाहिँ के छ, एक्जाम ओरिएन्टेड क्वेसनहरू छन्। हामीले चाहिँ unit 4 planning and decision making, कुनै बुकमा चाहिँ यो प्लानिङ भनेर एउटा च्याप्टर छ भने चाहिँ अब डिसिजन मेकिङ भनेर नेक्स्ट च्याप्टर छ। हामीले चाहिँ यसलाई चाहिँ केमा कम्बाइन्ड रूपमा लिएर गरेका छौँ भने चाहिँ अब युनिट 5 चाहिँ अर्गनाइजेसन स्ट्रक्चर छ। अब चाहिँ हामीले चाहिँ दुईवटा लेसनबाट चाहिँ हामीले चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ डिस्कस गर्न जाँदैछौँ। यो चाहिँ पार्ट 2 भयो। पहिला चाहिँ हामीले 2 मार्क्स, 5 मार्क्स र 10 मार्क्सहरू चाहिँ गर्छौँ। ल सुरु गरौँ है त। प्लानिङ होराइजन भनेको के भने चाहिँ, प्लानिङ होराइजन भनेको के भने चाहिँ एउटा टाइम पिरियड हो जसले चाहिँ अर्गनाइजेसनले के गर्छ भने चाहिँ आफ्नो प्लान चाहिँ कति टाढासम्म हेरेर बनाएको छ, प्लानिङ कति टाढासम्म हेरेर गरेको छ भनेर चाहिँ जनाउँछ। कुनै पनि अर्गनाइजेसनले कति समयसम्मको लागि प्लानिङ गर्दैछ भन्ने कुरालाई नै हामीले चाहिँ के भनिन्छ, प्लानिङ होराइजन भनिन्छ। अनि डेरिभेटिभ प्लान भनेको के भनिन्छ है, यो डेरिभेटिभ प्लान भनेको एउटा सब प्लान अथवा सेकेन्डरी प्लान हो जसले चाहिँ हाम्रो मेन प्लान के हो त्यो एचिभ गर्नको लागि चाहिँ सपोर्ट गर्दछ। जस्तै अब हाम्रो अर्गनाइजेसनको main plan, main objectives, main goal के हो भन्दा चाहिँ प्रफिट म्याक्सिमाइजेसन हो भनेपछि अब के गर्नु पर्यो, अब प्रफिट म्याक्सिमाइजेसन गर्ने हाम्रो मेन प्लान भनेपछि अब अर्गनाइजेसनले के गर्नुपर्छ, अब डेरिभेटिभ प्लान डेभलप गर्नुपर्छ। डेरिभेटिभ प्लानमा के पर्छ, प्रोडक्सन बढाउने अनि सेल्स बढाउने। जब सेल्स र प्रोडक्सन बढ्यो भने के हुन्छ, हाम्रो के हुन्छ, प्रफिट पनि बढ्छ। अनि डिफ्रेन्स बिट्विन गोल र अब्जेक्टिभमा के के छ? अब गोल्स भनेको के हुन्छ, गोल्स भनेको चाहिँ एउटा ब्रोडर टर्म भने चाहिँ अब्जेक्टिभ चाहिँ स्पेसिफिक हुन्छ। त्यसपछि अब टाइम फ्रेम भनेको अब गोल्स भनेको लङ टर्म हुन्छ भने चाहिँ अर्को चाहिँ अब्जेक्टिभ चाहिँ सर्ट टु मिडियम टर्म हुन्छ। हेज स्ट्रिक्ट डेडलाइन हुन्छ भने चाहिँ स्पेन मन्थ अर इयर पनि हुनसक्छ। त्यसपछि अब प्लानिङ प्रिमिसेस भनेको के हो भने चाहिँ प्लानिङ चाहिँ लङ टर्मलाई हेरेर गरिन्छ, तर फ्युचर चाहिँ के छ, अनसर्टेन छ, अनप्रिडिक्टेबल छ। अर्गनाइजेसनले सर्टेन एजुम्सन लिएर प्लानिङ गर्छ, प्रिडिटर्माइन गर्छ भन्नेलाई नै हामी चाहिँ प्लानिङ प्रिमिसेस गरिन्छ भनिन्छ। अब स्ट्राटेजिक भिजन इन प्लानिङ भनेको, अब भिजन भनेको के हो, दृष्टिकोण हो। अब हाम्रो अर्गनाइजेसन फ्युचरमा चाहिँ कहाँ भएको हुन्छ, लङ टर्म डाइरेक्सन। कुनै पनि अब प्लानिङ गर्दा चाहिँ यो प्लानिङ लिँदा चाहिँ हाम्रो अर्गनाइजेसन चाहिँ कहाँ पुगेको हुन्छ भनेर गर्नेलाई नै हामीले चाहिँ के भन्छ, स्ट्राटेजिक भिजन इन प्लानिङ भनिन्छ। अब प्रोसिड्युरल प्लानिङ भनेको के हो भने चाहिँ यस्तो खाले प्लानिङ हो, कुनै पनि काम वा लक्ष्य हासिल गर्न आवश्यक पर्ने चरणहरू, नियमहरू र कार्यविधिहरूलाई क्रमबद्ध रूपमा निर्धारण गर्नेलाई नै हामी चाहिँ भनिन्छ, के भनिन्छ, प्रोसिड्युरल प्लानिङ भनिन्छ। अब पोलिसी र रुल्समा के छ डिफ्रेन्स बिट्विन? पोलिसी भनेको के भने नीति भयो भने चाहिँ रुल्स भनेको नियम हो नेपालीमा बुझ्दा। अब पोलिसी भनेको के हुन्छ, general guidelines for the decision making हो भने चाहिँ यो चाहिँ के हुन्छ, फ्लेक्सिबल छ पोलिसी। अब रुल्स के छ, रुल्स भनेको चाहिँ स्पेसिफिक छ र स्ट्रिक्ट छ, त्यसलाई चाहिँ हामी चाहिँ ब्रेक नगरिकन गर्नुपर्दछ। अब स्ट्यान्डिङ युज प्लान भनेको के भने चाहिँ यस्ता खाले प्लान हो जो चाहिँ एकचोटि गरेपछि चाहिँ त्यो प्लान चाहिँ निरन्तर रूपमा चलिरहेको हुन्छ, त्यस्तालाई चाहिँ हामी चाहिँ के भनिन्छ, स्ट्यान्डिङ युज प्लान भनिन्छ। अनि चाहिँ एमबिओ भनेको के हो, म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स। यो भनेको के हो, अर्गनाइजेसन र कर्मचारी मिलेर स्पष्ट उद्देश्यहरूको निर्धारण गर्छन् र ती उद्देश्यको प्राप्त गर्ने समय समयमा के गर्छन्, मोनिटर गर्छन्। तिनलाई नै हामीले के भनिन्छ, एमबिओ भनिन्छ। क्राइसिस ह्यान्डलिङ भनेको के हो, क्राइसिस ह्यान्डलिङ भनेको के हो भने यो भनेको एउटा प्रोसेस हो जसले चाहिँ अनएक्सपेक्टेड इभेन्टलाई पहिला जो पहिचान गरेर पूर्व निर्धारण गर्ने, फ्युचरमा यस्तो हुनसक्छ है भनेर चाहिँ हामीले के गरिन्छ, अहिले नै रेडी भएर बस्ने। Difference between tactical and operational planning. अब ट्याक्टिकल प्लानिङ भनेको के हो भने चाहिँ यो मिडल लेभल म्यानेजरले लिएको हुन्छ, यो चाहिँ सर्ट टर्म गोल्स हुन्छ। भनेपछि अपरेसनल प्लानिङ भनेको के हो भने चाहिँ डे टु डेको लागि लिने प्लानिङ, यो चाहिँ सुपरभाइजरले लिन्छ, यो चाहिँ एक वर्षसम्मको हुन्छ प्लानिङ। अब सिङ्गल युज प्लान भनेको के हो भने चाहिँ यस्ता खाले प्लान हो जो चाहिँ एकचोटि वान टाइमको लागि मात्र लिएको हुन्छ। जस्तै अब हामी टुर जानु पऱ्यो भने चाहिँ कुन बसमा जाने, कुन डेस्टिनेसनमा जाने, बजेट कति उठाउने, कति कहाँ कहाँ घुम्ने भनेर उस गरेका हुन्छौँ नि, प्लान बनाएका हुन्छौँ नि, त्यसलाई चाहिँ सिङ्गल युज प्लान भनिन्छ। अब नन प्रोग्रामिङ डिसिजन मेकिङ हो। सङ्कट आएपछि त्यस्तो सिचुएसनमा कसरी निर्णय लिनु गर्ने भन्नेलाई चाहिँ नन प्रोग्रामिङ डिसिजन भनिन्छ। अनएक्सपेक्टेड अनस्ट्रक्चर्ड प्लानिङ के अरे प्रब्लम आयो, त्यस्तो सिचुएसनमा चाहिँ लिने रेस्पोन्स डिसिजन मेकिङलाई नै चाहिँ हामीले चाहिँ नन प्रोग्रामिङ डिसिजन भनिन्छ। प्लानिङ रिजिडिटी भनेको के भने चाहिँ यस्तो सिचुएसन जहाँ चाहिँ जस्तो सुकै कन्डिसन आए पनि हामीले चाहिँ त्यो प्लान चाहिँ चेन्ज गर्न सकिँदैन, त्यसलाई नै हामीले चाहिँ प्लानिङ रिजिडिटी भनिन्छ। अब डिसिजन मेकिङ स्टाइल भनेको के भने चाहिँ त्यो मानिस, त्यो म्यानेजर कस्तो छ र त्यसले कुन तरिकाले डिसिजन लिन्छ, कुन एप्रोचले डिसिजन लिन्छ भन्नेलाई नै हामीले चाहिँ के भनिन्छ, डिसिजन मेकिङ स्टाइल भनिन्छ। अब कोअपरेटिभ लेभल प्लानिङ भनेको के भन्छ, यो चाहिँ कोअपरेटिभ लेभल प्लानिङ भनेको के हो भने चाहिँ लङ टर्म प्लानिङ हो। यो चाहिँ टप लेभल म्यानेजरले गर्छ। टप लेभल म्यानेजरले कस्तो प्लानिङ गर्छ भने चाहिँ अर्गनाइजेसनको डाइरेक्सन, मिसन, स्ट्राटेजिकहरू, त्यसको पोलिसिसहरू बनाउने यस्ता डिसिजन लिन्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ कोअपरेटिभ लेभल अफ प्लानिङ भनिन्छ। अनि डिसिजन मेकिङ कन्डिसन भनेको के हो भने चाहिँ कस्तो वातावरण, कस्तो सिचुएसनमा त्यसले चाहिँ डिसिजन लिएको छ भन्नेलाई चाहिँ डिसिजन मेकिङ कन्डिसन भनिन्छ। प्लानिङ फ्रम the desk भनेको के भने चाहिँ यस्तो खाले प्लानिङ हो जो चाहिँ फिल्डमा जाँदैन, आफू जहाँ बसेको छ त्यहीँ बसेर चाहिँ डिसिजन लिएको हुन्छ। जस्तै अब एउटा इक्जाम्पल दिन पऱ्यो भने चाहिँ अब नेपालमा के गर्छन्, नेपालका मन्त्रीहरूले के गरेका हुन्छन्, पहिला पहिला फिल्डमा गएको छैनन्, जनताको उस समस्या के हो त्यो नबुझिकन त्यसै डेस्कमा बसेर प्लानिङ गरेका हुन्छन्। अब हामी कुनै पनि अर्गनाइजेसनमा हेऱ्यो भने त्यस्तै हुन्छ, फिल्डमा नजानी डेस्कमा बसेर प्लानिङ गर्ने, त्यसलाई नै हामीले चाहिँ के भन्छ, प्लानिङ फ्रम the desk भनिन्छ। अब एडमिनिस्ट्रेटिभ डिसिजन भनेको के भनिन्छ है, दैनिक कार्यालय सञ्चालनका लागि लिने निर्णयहरू हो, जस्ता निर्णयहरू संस्थाका नीति र नियमहरू कसरी लागू गर्ने भन्नाले कुरा ध्यान दिनुपर्दछ। कसरी अर्गनाइजेसन चलाउने, त्यसका पोलिसीहरू कसरी ल्याउने, रुल्स एन्ड रेगुलेसनहरू त्यस्ता चाहिँ पर्छ यसमा। अब what is the planning process step one? Planning प्रोसेसको step one के भनेको analyze the opportunity by assessing the internal and external environment to identify strengths and opportunity भयो। अब डिफाइन प्लानिङ पिटफल, यस्तो खाले मिस्टेक हो जहाँ चाहिँ हामीले त्यसले गर्दा चाहिँ हाम्रो के हुन्छ, प्लानिङ फेल हुन्छ के। हामी चाहिँ रङ एजम्सन लिएर गरियो भने चाहिँ यस्तो प्लानिङ फेल गर्छ। भने चाहिँ एउटा यस्तो मिस्टेक अथवा विकनेस हो जसले चाहिँ के गर्छ, हाम्रो चाहिँ इफेक्टिभनेस चाहिँ घटाएको हुन्छ। हाम्रो प्लानिङ गरेको चाहिँ त्यो चाहिँ भयो कि भएन, प्लानिङ चाहिँ के गर्छ, फेल गराइदिएको हुन्छ। जस्तै चाहिँ अब प्लानिङ गर्ने मान्छे नै अब अनपढ गोरु छ भनेपछि के हुन्छ, त्यो प्लानिङ नै फेल भयो नि। त्यही भएर चाहिँ त्यहाँ के चाहिन्छ, प्लानिङ चाहिँ राम्रो प्लानिङ लिँदा चाहिँ गुड लिडरहरू चाहिन्छ। अब what is feedback in planning? Feedback in planning भनेको के भने चाहिँ योजना लागू गरिसकेपछि त्यसले सोचेको अनुसारको नतिजा दियो कि दिएन भनेर जाँच्ने प्रक्रियालाई हामीले चाहिँ फिडब्याक भनिन्छ। अनि कन्टिन्जेन्सी प्लानिङ भनेको के हो? यो यस्तो योजना हो जसले हामीले प्लान बी भनेर पनि भनिन्छ, जसले मुख्य योजनामा केही समस्या आयो भने के गर्ने पहिला नै तयारीमा बसेका हुन्छन्। जस्तै अब के हुन्छ भने चाहिँ अब सुरुङ मार्ग खोले, अब नेपाल सरकारले सुरुङ मार्ग बनायो, सुरुङ मार्ग बनाउँदा चाहिँ यो कहिलेकाहीँ सुरुङ मार्ग खोल्दा के हुन्छ, त्यहाँ चाहिँ अब इमर्जेन्सीको लागि भने पनि अर्को उस बाटोहरू पनि बनाएका हुन्छ नि सुरुङ, केही इमर्जेन्सीको लागि भनेर, त्यस्तालाई चाहिँ हामीले चाहिँ कन्टिन्जेन्सी प्लानिङ भनिन्छ। रेसनल डिसिजन मेकिङ यस्तो खाले डिसिजन मेकिङ हो जो चाहिँ मानिसको भावनामा नबगिकन रेसनल भएर चाहिँ के गरेको हुन्छ, डिसिजन लिएको हुन्छ। Problem solving in management.
अहिलेको अवस्था र हुनुपर्ने अवस्थामा गोल बिचको अन्तरलाई पत्ता लगाएर त्यसलाई हटाउने चाहने योजना नै भनिन्छ। हाम्रो एक्चुअल प्लान के हो, हाम्रो एक्चुअल के हो र हाम्रो कन्डिसन कहाँ छ, ती दुइटाको ग्यापलाई आइडेन्टिफाई गरेर त्यो चाहिँ हटाउनेलाई नै हामीले के भनिन्छ, प्रब्लम सल्भिङ इन म्यानेजमेन्ट भनिन्छ। अब डिसिजन मेकिङ इफेक्टिभनेस, हामीले लिएको डिसिजन, अर्गनाइजेसनले लिएको निर्णयले तोकिएको लक्ष्य कति सफलतापूर्वक हासिल गरियो भन्ने कुरालाई जनाउँछ। प्लानिङ फ्लेक्सिबिलिटी, यस्तो खाले प्लानिङ हो जो चाहिँ इन्भाइरोमेन्ट चेन्ज भएपछि पनि हामीले चाहिँ त्यसको कोर र अब्जेक्टिभ चेन्ज नगरिकन पनि चेन्ज गर्न सकिन्न के अरे त्यसलाई असर नगरिकन चाहिँ त्यो प्लानहरू चाहिँ चेन्ज गर्ने। अर्गनाइजेसनको मेन उद्देश्य के हो, सिचुएसन अनुसार चाहिँ त्यसको चाहिँ अब्जेक्टिभ्सहरू चेन्ज नगरिकन चाहिँ त्यो प्लानिङहरू चेन्ज गर्ने क्या। प्लानिङ इन्टिग्रेसन भनेको के भने चाहिँ डिफ्रेन्ट लेभल अफ प्लानलाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ अर्गनाइजेसनलाई चाहिँ के गर्ने, अर्गनाइजेसन गोलहरू चाहिँ इन्टिग्रेट गरेर चाहिँ गर्ने। अब प्लानिङ फेलियर भनेको के हो? योजनाले तोकिएको लक्ष्य हासिल गर्न नसक्नु वा योजना अनुसारको नतिजा नआउनुलाई नै हामीले चाहिँ के भनिन्छ, प्लानिङ फेलियर भनिन्छ। प्लानिङ कोअर्डिनेसन भनेको के हो भने संस्थाका विभिन्न विभागहरू चाहिँ एक आपसमा मिलेर अर्गनाइजेसनको मेन अब्जेक्टिभ के हो, गोल्स के हो भनेर हासिल गर्नेलाई नै प्लानिङ कोअर्डिनेसन भनिन्छ। What is planning भनेको के हो? यो के भनिन्छ, प्लानिङ भनेको के भनिन्छ है? योजना भनेको भविष्यमा के गर्ने, कसरी गर्ने, कसले गर्ने र कहिले गर्ने भनेर पहिला नै निर्णय गर्नेलाई नै हामीले चाहिँ योजना भनिन्छ। अर्गनाइजेसनको गोल के छ, यसलाई कसरी एचिभ गर्ने हो, यो कसले बनाउँछ, यस्ता के सबै चिजहरू चाहिँ पहिले नै डिफाइन गरेर त्यसलाई गरिन्छ भने चाहिँ हामीले चाहिँ प्लानिङ भनिन्छ। यो चाहिँ सिस्टमेटिक तरिकाले हुन्छ। यो चाहिँ टप लेभल म्यानेजरले पनि बनाएको हुन्छ, लो लेभल म्यानेजरले पनि बनाएको हुन्छ। What is mean by strategic planning? Strategic planning भनेको के हो भने चाहिँ यो चाहिँ लङ टर्म प्लानिङ हो। यो चाहिँ किन गरेको हुन्छ भने चाहिँ अर्गनाइजेसनको मिसन, भिजन र ओभरअल डाइरेक्सनहरूको लागि चाहिँ गरेको हुन्छ। अब अपरेसनल प्लानिङ, संस्थाको यो चाहिँ सर्ट टर्म प्लानिङ हुन्छ जसले चाहिँ लो लेभल म्यानेजर र सुपरभाइजरले चाहिँ गरेको हुन्छ। किन गरेको हुन्छ भने चाहिँ डे टु डे अपरेसनको लागि, रिसोर्स एलोकेसन गर्नको लागि, ट्याक्स इम्प्लिमेन्ट गर्नको लागि चाहिँ गरेका हुन्छन् भने चाहिँ त्यो चाहिँ अपरेसन प्लानिङ भयो। डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी भनेको के भने भविष्यको बारेमा कुनै पनि जानकारी वा तथ्याङ्क नभएको अवस्थामा निर्णय लिनुलाई नै हामीले चाहिँ के भनिन्छ, डिसिजन मेकिङ अन्डर अनसर्टेनिटी भनिन्छ। अब define organization in management, organizing in management. अर्गनाइजेसनमा कामहरू बाँड्ने, अधिकार सुम्पने र स्रोत साधन जुटाउने प्रक्रिया हो जसले गर्दा लक्ष्य हासिल गर्न सकिन्छ। अर्गनाइजेसन आर्किटेक्चर भनेको के भने चाहिँ अर्गनाइजेसनको डिजाइन लेआउटलाई चाहिँ जनाउँछ। त्यसको स्ट्रक्चर कस्तो छ, कन्ट्रोल सिस्टम कस्तो छ, रिपोर्टिङ रिलेसनसिप कस्तो छ, इन्टर्नसिप कस्तो छ, कोअर्डिनेसन मेकानिजम कस्तो छ, त्यसलाई चाहिँ जनाउँछ भने चाहिँ त्यसलाई चाहिँ के भन्यो भने चाहिँ त्यसलाई हामीले भनिन्छ अर्गनाइजेसन आर्किटेक्चर। अब टल र फ्ल्याटमा के हुन्छ भने टलमा के हुन्छ, हाई लेभल अफ हायरार्की हुन्छ, न्यारो स्प्यान अफ कन्ट्रोल हुन्छ भने चाहिँ अब फ्ल्याटमा के हुन्छ, वाइड स्प्यान अफ कन्ट्रोल हुन्छ, क्विक कम्युनिकेसन हुन्छ, क्विक डिसिजन मेकिङ हुन्छ। फ्ल्याटमा के टलमा के हुन्छ, डिसिजन मेकिङ चाहिँ स्लो हुन्छ। What is functional structure? जसले जस्तो काम गर्छ त्यस अनुसार चाहिँ डिपार्टमेन्ट चाहिँ डिभाइड गर्ने। अब जो चाहिँ अब फाइनेन्समा स्पेसलाइज छ भने चाहिँ अनि त्यसलाई चाहिँ फाइनेन्स डिपार्टमेन्टमा राख्ने। It is developed by F.W. Taylor, the father of scientific management. List any two integration mechanism. The two integration mechanism are as follow: formal knowledge network, strategic coordination mechanism. 4 के 40मा define responsibility in organization context.
रेस्पोन्सिबिलिटिज भनेको के भने चाहिँ ड्युटी र अब्लिगेसन हो of a employee to perform assign task and activity is the part of their role in the organization. हाम्रो अर्गनाइजेसनमा के रोल छ, त्यस रोलमा बसेर चाहिँ हामीले चाहिँ दिएको ड्युटीहरू चाहिँ पालना गरेर गर्ने कि काम। अब मलाई ट्याक्सहरू प्रेजेन्टेसन बनाउन दिएछन् भने चाहिँ मेरो ड्युटी के हो? प्रेजेन्टेसन बनाउने, मैले कम्प्लिट गर्ने। अब प्राइम मिनिस्टरको के छ रेस्पोन्सिबिलिटिज? देशमा सुशासन ल्याउने, सुरक्षित उस गर्ने भनेपछि के हुन्छ, त्यो गर्ने। अब अर्थ मन्त्रालयको के छ? देशको इन्टर बजेटहरू बनाउने छ, त्यो बजेटहरू बनाउने, देशको इकोनोमी कसरी ग्रोथ बनाउने, देशमा रोजगार कसरी ल्याउने, त्यही छ नि, त्यही गर्ने। टिचरको रेस्पोन्सिबिलिटी के हो? स्टुडेन्टलाई पढाउने। त्यो जे रेस्पोन्सिबिलिटिज दिएछ त्यसमा बसेर त्यसको ट्याक्सहरू चाहिँ के गर्ने, कम्प्लिट गर्ने। अब अथोरिटी भनेको के भन्छ, यो चाहिँ अधिकार भनेको निर्णय गर्ने शक्ति र त्यस्ता कानुनी निर्णयहरू गर्ने तथा तिनीहरूको कार्यान्वयनको आदेश दिने वैधानिक हो। के अरे mention two source of authority. The two source of authority as expert power and reward power. What is delegation of authority? Delegation of authority भनेको के हो भन्दा चाहिँ माथिल्लो तहका म्यानेजर वा आफ्ना केही अधिकार र काम तल्लो तहका कर्मचारीलाई चाहिँ सुम्पिने प्रक्रियालाई चाहिँ हामीले चाहिँ delegation of authority. Top level म्यानेजरले चाहिँ त्योभन्दा तलतिरको लेभलको म्यानेजरलाई चाहिँ कुनै ट्याक्स कम्प्लिट गर्न दिएको चाहिँ राइट अथवा अथोरिटिज नै हामीले चाहिँ के भन्छ, डेलिगेसन अफ अथोरिटी भनिन्छ। अब डेलिगेसन र डिसेन्ट्रलाइजेसनमा के छ भने चाहिँ अब डेलिगेसनमा के हुन्छ भने चाहिँ अब कुनै पनि काम के अरे टप लेभलले चाहिँ आफ्नो एक्लै के अरे सिनियरले चाहिँ जुनियरलाई चाहिँ यो काम कम्प्लिट गर है भनेर दिएको अधिकार हो भने चाहिँ अथोरिटी भने चाहिँ डिसेन्ट्रलाइजमा के हुन्छ भने चाहिँ पुरा अब सेन्ट्रलाइज डिसिजन मेकिङबाट चाहिँ डिसेन्ट्रलाइज हुन्छ भनेपछि चाहिँ त्यहाँ चाहिँ अब नेपालमा पहिला के थियो भने चाहिँ अब काठमाडौँबाट केन्द्रीय सरकारबाट के हुन्थ्यो भने चाहिँ डिसिजनहरू दिन्थ्यो। अब के भयो, चाहिँ प्रदेशमा आयो, के भयो त्यहाँ चाहिँ पावरहरू पनि डिभाइड भयो। अब डेलिगेसनमा के हुन्छ, पावर चाहिँ एक ठाउँमा रहन्छ, डिसेन्ट्रलाइजेसनमै हुन्छ। अब त एकाउन्टेबिलिटी के भयो, अब डेलिगेसनमा चाहिँ अब जसले अधिकार दिएको त्यसमा मात्रै हुन्छ, मैले जुनियरलाई दिएँ भने ममा हुन्छ एकाउन्टेबिलिटी। अब उसो डिसेन्ट्रलाइजमा के हुन्छ भने चाहिँ अब प्रदेश प्रदेशमा भयो क्या। अब एकाउन्टेबिलिटी भनेको के हो भने चाहिँ जवाबदायित्व। अब मैले कुनै काम दिएको छ, मैले चाहिँ त्यो कति कम्प्लिट गरेँ गरेन भने चाहिँ अब उसलाई एन्सर गर्ने कि आफ्नो सिनियरहरूलाई चाहिँ। Give an example of sequential interdependence. एउटा काम सकेपछि मात्र अर्को काम गर्ने प्रक्रिया हो, सुरु गर्ने प्रक्रिया हो। अब एक्जाम्पल के छ, अब हामीले चाहिँ अब एउटा के को कार एसेम्ब्लीको लाइनमा गएर हेर्न सकिन्छ। What is boundaryless organization? जहाँ चाहिँ पुरानो खाले बाउन्ड्रिजहरू हुँदैन, त्यहाँ चाहिँ ओपननेस हुन्छ, त्यहाँ 360 हुन्छ, त्यहाँ चाहिँ पुरै डिपार्टमेन्ट चाहिँ एक आपसमा लिङ्क हुन्छ र त्यहाँ चाहिँ ओपन कम्युनिकेसनहरू हुन्छ, त्यहाँ चाहिँ कोलाबोरेसन हुन्छ, क्विक डिसिजन मेकिङ हुन्छ, कम्युनिकेसन फास्ट हुन्छ। त्यसपछि भर्चुअल अर्गनाइजेसन भनेको के भने चाहिँ टेक्नोलोजीको प्रयोग गरेर विभिन्न देशमा रहेका आफ्नो अर्गनाइजेसनका पार्टनरहरूसँग चाहिँ मिलेर काम गर्नेलाई नै हामीले चाहिँ के भनिन्छ, भर्चुअल अर्गनाइजेसन भनिन्छ। अब चाहिँ हामीले चाहिँ 5 मार्क्समा आउने खाले क्वेसनहरू चाहिँ पढ्न जाँदैछौँ। ल सुरु गरौँ है त। Explain the concept of planning hierarchy with example. Planning hierarchy भनेको के भने चाहिँ योजना चाहिँ टपदेखि बटनसम्म चाहिँ एउटै लेभलमा चाहिँ मिलाएर राख्नुलाई नै हामीले चाहिँ के भनिन्छ भने चाहिँ प्लानिङ हाइरार्की भनिन्छ। यसभित्र के के पर्छन् भने चाहिँ mission, vision, goals, strategy, policy, procedure, rules and रेगुलेसनहरू चाहिँ पर्छ। अब यसका चाहिँ डेफिनेसन सहित हामीले चाहिँ एक्जाम्पल चाहिँ गर्छौँ। अब भिजन भनेको के भने चाहिँ भिजन भनेको चाहिँ संस्था भविष्यमा कहाँ पुग्न चाहन्छ भनेको हो कि। अब संस्था अब हामीले चाहिँ एउटा एक्जाम्पल दिएर गर्न पऱ्यो भने चाहिँ हामीले एउटा एक्जाम्पल लिउँ, के लिउँ भने चाहिँ नेपाल टेलिकमलाई हेरेर गरौँ है त।
नेपाल टेलिकमले के भनेछ भने चाहिँ अब लङ टर्म भिजन यसको के छ भनेपछि चाहिँ यो चाहिँ इन्टरनेसनल लेभलको चाहिँ सर्भिस डेलिभर गर्न चाहन्छ, यसको चाहिँ भिजन छ। अनि मिसन भनेको के भने चाहिँ संस्था किन अस्तित्वमा छ, संस्था किन अस्तित्वमा छ, संस्था किन चलिरहेको छ, किन चलेको छ भने चाहिँ रिलायबल र एफोर्डेबल छ, त्यही भएर चाहिँ त्यो उसमा छ। अझै त्यसको सर्भिस एक्सपेन्सेस भयो, त्यसपछि सर्भिस के अरे रिलायबल भएन भने त के हुन्छ, त्यो त नेपाल टेलिकम के हुन्छ, कोल्याप्स हुन्छ। त्यो नभएर चाहिँ यसको के छ, रिलायबल र एफोर्डेबल छ। अनि यसको गोल्स र अब्जेक्टिभ्स के छ भने चाहिँ निश्चित समयभित्र प्राप्त गर्न चाहने नतिजाहरू के के छन् भनेको के भने चाहिँ यसले चाहिँ 90% पपुलेसनलाई चाहिँ के गर्न भनेको छ, 4G cover गर्ने। 4G टेक्नोलोजीको लागि के गर्न पर्यो भने चाहिँ यसले चाहिँ 500 नयाँ टावरहरू चाहिँ के गर्ने भने चाहिँ इस्टाब्लिस गर्ने, इन्स्टल गर्ने। त्यसपछि यसको स्ट्राटेजीहरू के के छन् भने चाहिँ लक्ष्य प्राप्त गर्न बनाएको योजना। हामीले चाहिँ के भन्यौँ, 4G र 4G cover गर्ने र त्यसका साथै हामीले चाहिँ के गर्यो, 500वटा नयाँ टावर राख्ने। त्यो प्राप्त गर्नको लागि चाहिँ लोकल म्युनिसिपालिटिजहरू लोकल लेभलसित चाहिँ कोलाब गरेर चाहिँ के गर्ने चाहिँ टावरहरू चाहिँ इन्स्टलेसन गर्ने। अब यसको पोलिसीहरू के गर्ने भने चाहिँ पोलिसी भनेको चाहिँ गाइडलाइन्सहरू भए, यो चाहिँ सबै के नेपाल सरकारको कानुन बमोजिम चाहिँ त्यो चाहिँ लागू भएको हुनुपर्छ, त्यो रुल्सहरू चाहिँ फलो गरेको हुनुपर्छ। त्यसपछि यो उसमा त्यही पर्छ, रुल्स एन्ड रेगुलेसन सब त्यही भएर। बजेट भनेको के भयो भने चाहिँ हामीले यो यत्र टावरहरू ल्याउनु पर्यो, इन्स्टल गर्न पर्यो, सबै गर्नको लागि के गर्नुपर्छ, हामीले चाहिँ बजेट चाहिँ एलोकेट गर्नुपर्छ। त्यो बजेट अनुसार चाहिँ हामीले के गर्नुपर्छ, काम गर्नुपर्दछ। यही नै हो प्लानिङ हाइरार्की। प्लानिङ पर्मिसेस भनेको के भने चाहिँ फ्युचर चाहिँ अनप्रेडिक्टेबल छ, फ्युचरको बारेमा के अरे भविष्यको बारेमा चाहिँ गरिने अनुमान वा धारणा जसको आधारमा चाहिँ योजना बनाइन्छ। फ्युचरको बारेमा सर्टेन एजम्पसन लिएर चाहिँ हामीले चाहिँ प्लानिङ गरिन्छ भने चाहिँ त्यसलाई चाहिँ प्लानिङ पर्मिसेस भनिन्छ। अब यसको रोलहरू के छ भने चाहिँ यसले चाहिँ रियलिस्टिक बेस अफ प्लान चाहिँ प्रोभाइड गर्छ। किनभने चाहिँ हामी चाहिँ फ्युचर चाहिँ यस्तो हुनसक्छ है भनेर गरेको हुन्छौँ। यसले चाहिँ अनसर्टेनिटी चाहिँ घटाइदिएको हुन्छ। हामीले चाहिँ एउटा प्लान चाहिँ यस्तो एउटा एजम्पसन लिएर गरेका हुन्छौँ नि, यही नै हुनसक्छ भनेर गरिरहेका हुन्छौँ नि। त्यस कारणले चाहिँ अब हजुरको कम्पनीमा सिइओ राम्रो छ भने चाहिँ उहाँको यो सिइओले चाहिँ सबैलाई समेटेर अगाडि लानुहुन्छ भनेर राम्रो गर्न सकिन्छ। त्यस्तै अब इम्प्रुभ कोअर्डिनेसन, यसले चाहिँ के गर्छ भने चाहिँ विभिन्न डिपार्टमेन्टहरू हुन्छ नि, अब human resource department, marketing department, finance department सबैसित कोल्याब गरेर चाहिँ काम गरेको हुन्छ। त्यसै यसले चाहिँ फ्लेक्सिबिलिटी हुन्छ। यदि कुनै कारण चाहिँ प्लान चेन्ज गर्न पऱ्यो भने चाहिँ हामीले प्लान चेन्ज पनि गर्न पनि सकिन्छ। यसले चाहिँ के छ, support forecasting and decision making, यसले चाहिँ फोरकास्ट गरेर डिसिसन मेकिङ लिन पनि सकिन्छ। कसरी भने चाहिँ planning permission form the basic for forecasting and analyze the different future scenario. So without accurate premises plan may become impractical or fail under the real world. यो चाहिँ कन्क्लुजन भयो। टप डाउन र bottom up planning approach. Top down planning भनेको के भने चाहिँ यो चाहिँ टप लेभल म्यानेजरले गर्छ भने चाहिँ बटम अप भने चाहिँ इम्प्लोइहरूले चाहिँ लोवर लेभल इम्प्लोइहरूले चाहिँ गरेका हुन्छन्। यसमा चाहिँ यो चाहिँ अर्गनाइजेसनको गोल्सहरूसित फोकस गरेको हुन्छ भने चाहिँ यसले चाहिँ डिपार्टमेन्ट युनिटतिर चाहिँ फोकस गरेका हुन्छन्। यसमा चाहिँ लेस पार्टिसिपेटरी अनि चाहिँ टप लेभल म्यानेजर चाहिँ पार्टिसिपेट हुन्छन् भने चाहिँ यसमा चाहिँ लोवर लेभल म्यानेजर चाहिँ हाइली पार्टिसिपेट हुन्छन्। यसमा चाहिँ डिसिसन मेकिङ फास्ट हुन्छ, यसमा चाहिँ अलिक स्लोहरू हुन्छ किनकि सबै पार्टिसिपेट गरेका हुन्छन्। यसमा अपरेसनल इन्साइट चाहिँ ल्याक हुन्छ भने चाहिँ यसमा मोर रियलिस्टिक एन्ड डिटेल हुन्छ, किनभने चाहिँ अरू अर्गनाइजेसनका कामदारहरूको चाहिँ तिनका निड आवश्यकताहरू बुझेर यिनले प्लान बनाएका हुन्छन्। यसमा चाहिँ हुँदैन टप डाउन एप्रोचमा। एक्जाम्पल चाहिँ corporate strategy set by the CEO, example department budget propose by the teams, यही नै भयो एक्जाम्पल। अब explain the significance of contingency plan in uncertain environment. Uncertain इन्भाइरोमेन्टको लागि चाहिँ कन्टिन्जेन्सी प्लान भनेको अब अनसर्टेन इन्भाइरोमेन्ट, अनसर्टेन भनेको चाहिँ सर्टेन नहुने, चेन्ज भइरहने खाले इन्भाइरोमेन्ट। कन्टिन्जेन्सी प्लान भनेको के भने चाहिँ ब्याकअप प्लान हो। यदि चाहिँ अनएक्सपेक्टेड इभेन्ट आयो भने चाहिँ त्यसको बेलामा चाहिँ यो युज गर्ने हो। यो अनसर्टेन इन्भाइरोमेन्ट पनि त्यही नै पऱ्यो।
यसले के गर्छ भने रिस्क म्यानेजमेन्ट गर्छ। यस्तो हुनसक्छ भनेपछि हामीलाई पहिले थाहा हुन के अरे थाहा हुन्छ। अनि कन्टिन्जेन्सी प्लानले चाहिँ एउटा प्लान बी बनाएको हुन्छ, त्यस अनुसार चाहिँ काम गरेको हुन्छ। अनि बिजनेस कन्टिन्युटी, त बिजनेस चाहिँ निरन्तर चलिरहेको हुन्छ किनकि त्यहाँ प्लान बी छ। एउटा काम भएन भने अर्कोबाट सिफ्ट हुन्छ। यसले चाहिँ प्यानिक चाहिँ रिड्युस गरिदिएको हुन्छ। इमर्जेन्सीको बेलामा चाहिँ यो यो प्लान गर्नुपर्दछ भनेर चाहिँ पहिले यसले चाहिँ स्टेपहरू चाहिँ क्लियर गरिदिएको हुन्छ। Enhance adaptability, allow organization to respond to the sudden market or regulatory change. त्यसपछि बिल्ड स्टेक होल्डर कन्फिडेन्स, यसले चाहिँ गर्दा इन्भेस्टर, कस्टमर र इम्प्लोइको चाहिँ कन्फिडेन्स चाहिँ बढाएको हुन्छ। एक्जाम्पल चाहिँ यदि चाहिँ एयरलाइन्स के अरे airlines have the contingency plan for flight cancellation due to the weather, ensuring passenger safety and alternate arrangement. वेदरको कारणले चाहिँ के हुन्छ भने फ्लाइट क्यान्सलेसन हुन्छ। त्यस्तो बेलामा चाहिँ के गर्छ, प्यासेन्जरको सेफ्टी र अल्टरनेटिभ एरेन्जमेन्ट गरेर चाहिँ तिनीहरू चाहिँ गन्तव्यतिर पुऱ्याउन सक्छन्। Decision making style and their sustainability suitability. Decision making चाहिँ म्यानेजरको एप्रोचमा बेस भएको हुन्छ। म्यानेजर कस्तो सोचको छ, कस्तो स्टाइलको छ, त्यस अनुसार चाहिँ त्यसले चाहिँ डिसिजन लिएको हुन्छ। डाइरेक्टिभ स्टाइल भनेको के भने चाहिँ quick logical decision with the minimum information, suitable for routine time and sensitive information. त्यसपछि एनालिटिकल स्टाइल भनेको कस्तो डिसिजन हो भने चाहिँ यसले चाहिँ तथ्य र जानकारीमा टेकेर यसले चाहिँ डिसिजनहरू लिएको हुन्छ। यो चाहिँ कस्तोमा सुइटेबल छ भने चाहिँ कम्प्लेक्स नन रुटिन प्रोग्राममा चाहिँ छ। कन्सेप्चुअल भनेको के हो भने चाहिँ यसले चाहिँ लङ टर्मलाई फोकस गरेर लिएको चाहिँ डिसिजनहरू चाहिँ पर्छ, स्टाइलहरू चाहिँ पर्छ। Decision making style. Behaviour style भनेको चाहिँ पिपुलहरूलाई सोधेर विज्ञहरूबाट लिएर गरेको डिसिजनलाई चाहिँ बिहेभियर स्टाइल चाहिँ भनिन्छ। यो चाहिँ कस्तो हुन्छ भने चाहिँ suitable for the team based environmental and employee मोरलमा चाहिँ छ। प्लानिङ पिटफल भनेको के भने प्लानिङ चाहिँ किन फेल हुन्छ रिसोर्स एलोकेसन गर्दा? Over estimate or under estimate of resource needs. हामीलाई कति चाहिन्छ रिसोर्स निड्सहरू केही थाहा छैन, त्यसरी त्यही कारणले चाहिँ प्लानिङ फेल हुन्छ। ल्याक अफ फ्लेक्सिबिलिटी, अब यदि हामीले रिसोर्स आएको छ त्यो रिसोर्स चाहिँ अब चेन्ज गर्न सकिएन, त्यस कारणले पनि चेन्ज हुन्छ। फेभरेटिजम, आफ्नो डिपार्टमेन्ट मनपर्ने डिपार्टमेन्ट छ त्यसलाई बजेट धेरै दिने, अब फाइनेन्स डिपार्टमेन्टलाई चाहिँ नदिने, अब के अरे ह्युमन रिसोर्सलाई चाहिँ नदिने, सर्वे गर्ने डिपार्टमेन्ट किन नदिने भनेपछि त्यो त हुन्न, त्यही भएर प्लानिङ फेल गर्छ। यसमा चाहिँ अपर्च्युनिटी कस्टलाई चाहिँ इग्नोर गर्ने भने चाहिँ के हुन्छ भने चाहिँ प्लानिङ फेल हुन्छ। अपर्च्युनिटी कस्ट पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, त्यसलाई पनि प्लानिङ गर्दा चाहिँ लिएर गर्नुपर्दछ। पुवर फोरकास्टिङ, फ्युचरको बारेमा केही थाहा नभइकन गर्ने भने चाहिँ त्यस कारणले चाहिँ प्लानिङ फेल हुन्छ। त्यसपछि level of planning and their manager focus. Level of planning चाहिँ हामी तिनवटा छ, टप लेभल म्यानेजर, मिड लेभल र supervisor level. Strategic planning, tactical planning र अपरेसनल प्लानिङहरू चाहिँ छ। अब स्ट्राटेजिक प्लानिङ भनेको कसले लिन्छ, टप लेभल म्यानेजरले लिएको हुन्छ। के गर्छन् भने तिनले चाहिँ लङ टर्म गोल्सहरू, मिसन भिजन र ओभरअल डाइरेक्सनहरू चाहिँ बनाएको हुन्छ। के गरेको हुन्छ, अर्गनाइजेसनमा चाहिने पोलिसीहरू बनाएको हुन्छन्। जस्तै चाहिँ अब तिनले चाहिँ अब न्यू इन्टरनेसनल मार्केटमा इन्टर गर्न चाहन्छन् भने चाहिँ त्यस्तो बेला लिने डिसिजन चाहिँ टप लेभल म्यानेजरले लिन्छ। अब ट्याक्टिकल भनेको के हो भने चाहिँ यो चाहिँ 1 देखि 2 वर्षको हुन्छ। यसले चाहिँ यो उसले टप लेभल म्यानेजरले बनाएको प्लान चाहिँ इम्प्लिमेन्ट गरेका हुन्छन्। जस्तै चाहिँ marketing campaign for the new product launch, नयाँ प्रोडक्ट लन्च गर्न परेको बेला चाहिँ तिनले चाहिँ मार्केटिङ क्याम्पेन चाहिँ गर्छ। अपरेसनल प्लानिङ भनेको के भन्छ, यो सर्ट टर्म अथवा डे टु डे हुन्छ। यो चाहिँ यसले चाहिँ के भन्छ, रुटिन ट्याक्सहरूलाई चाहिँ फोकस गरेको हुन्छ र रिसोर्स युज गर्छ। विकली प्रोडक्सन सेड्युलहरू चाहिँ पर्दछ। यही नै हो level of planning. Explain how planning horizon affect organization planning. Planning horizon define how far into the future an organization plan. Their impact include long term, medium र सर्ट टर्म चाहिँ हुन्छ। अब लङ टर्म चाहिँ के हुन्छ भने लामो समयसम्मको लागि गरेर गरेको हुन्छ, तर त्यसमा के हुन्छ भने चाहिँ डिटेल चाहिँ ल्याक गरेको हुन्छ।
यसमा चाहिँ के हुन्छ, भिजन र एक्सनेबल स्टेपहरू चाहिँ के गरेर ब्यालेन्स गरेर चाहिँ अगाडि बढ्नु पर्दछ। सर्ट टर्ममा चाहिँ के हुन्छ, अब इमिडिएट कामलाई चाहिँ फोकस दिनुपर्छ, तर यसमा चाहिँ लङ टर्म ट्रेन्डहरू चाहिँ के अरे यसमा लङ टर्म ट्रेन्डहरूलाई चाहिँ इग्नोर भएको हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ प्लानिङ गर्दा चाहिँ राम्रो उस चाहिँ चुज गर्नुपर्छ, राइट होराइजन लिनुपर्छ, depend on the volatile organization size र strategic goals. Types of problem face by the decision making. Decision making गर्दा चाहिँ कस्ता कस्ता प्रब्लमहरू चाहिँ फेस गर्नुपर्छ। एउटा चाहिँ हामी चाहिँ रुटिन अथवा एक्सपेक्टेसन। रुटिन सधैँ काम गरिरहने चाहिँ त्यसमा चाहिँ एउटा स्ट्यान्डर्ड सल्युसन हुन्छ र एक्सपेक्टेसनमा चाहिँ त्यसमा चाहिँ त्यो प्रब्लम समाधान चाहिँ हामीले चाहिँ इनोभेसन चाहिँ गर्नुपर्दछ। सर्ट टर्म अथवा लङ टर्म। सर्ट टर्म भनेको के भने चाहिँ एक वर्षभन्दा कमको हुन्छ। यसको लागि चाहिँ के हुन्छ भने चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ फिक्स गर्न सकिन्छ कि, किनकि त्यो छोटो र सजिलो हुन्छ भने चाहिँ लङ टर्मको लागि चाहिँ हामीले के गर्नुपर्छ, अर्गनाइजेसनबाट पोलिसीहरू, रुल्स एन्ड रेगुलेसनबाट चाहिँ गर्नुपर्दछ। अब टेक्निकल र ह्युमन। अब टेक्निकल भनेको के भने चाहिँ टेक्नोलोजीबाट आएको प्रब्लम हुन्छ भने चाहिँ ह्युमन भनेको मानिसहरूको गल्तीबाट भएको, ह्युमन बिहेभियरबाट भएको हुन्छ। इन्टरनल र एक्सटर्नल। अब इन्टरनल भनेको कस्तो भने चाहिँ इन्टरनल भनेको अर्गनाइजेसनभित्रबाट उत्पादन भएको समस्याहरूलाई चाहिँ पर्दछ भने चाहिँ एक्सटर्नल चाहिँ बाहिरी वातावरणबाट आएको समस्या हुन्छ। जस्तै चाहिँ अब गभर्मेन्ट चेन्ज हुने, अब जस्तै कि अब हजुरको ग्यास कम्पनी छ, अब एक्सटर्नल त्यो वारले गर्दा के भयो भने त्यो हजुर सर्टेज भयो, अब ग्यासको प्राइस राइज हुन्छ, यो चाहिँ के भयो एक्सटर्नल फ्याक्टर भयो। अब त्यसमा चाहिँ अब कसरी डिसिजन लिनुहुन्छ त्यसमा चाहिँ पर्दछ। अब step of crisis handling. Crisis handling is the process by which organization deal with the sudden and significant negative event. यसका स्टेपहरू के के छन् भने चाहिँ identification, assessment, containment, response execution, recovery र इभ्यालुएसन चाहिँ छ। र आइडेन्टिफिकेसन भनेको के भन्छ, यो पहिलो चरण हो जसमा सङ्कटको प्रकृति र कारण पत्ता लगाइन्छ, समस्या के हो र यो कहाँबाट सुरु भयो भन्ने कुराको पहिचान गरिन्छ। यसमा चाहिँ कन्टिन्जेन्सी के अरे आइडेन्टिफिकेसनमा चाहिँ पर्दछ। एसेसमेन्ट भनेको के भन्छ, determine the severity and impact on the stakeholder and resource. यस चरणमा सङ्कटले कतिसम्म असर गर्न सक्छ र यसको गम्भीरता कति छ भनेर विश्लेषण गरिन्छ। यसले क्षति कम गर्न कुनै स्रोत साधन प्रयोग गर्न नीति लिन मद्दत गर्दछ। त्यसपछि अब कन्टेनमेन्ट भनेको के भने चाहिँ taking immediate action to limit the spread of the damage. ड्यामेजलाई कम गर्नको लागि चाहिँ हामीले चाहिँ एक्सन चाहिँ लिने, तत्कालीन गर्न सक्ने कार्यहरू चाहिँ हामीले चाहिँ गरिहालिन्छ यसमा चाहिँ। अर्को छ रेस्पोन्स। त्यसपछि रेस्पोन्स एक्जिक्युसन भनेको के भने चाहिँ पहिचान र योजना सङ्कट समाधानका लागि वास्तविकता कार्यहरू गरिन्छ। यसमा सञ्चार गर्ने, टोली पहिचान गर्ने र उद्धार गर्ने कार्य पर्दछन्। त्यसपछि यसमा रिकभरीमा के भने चाहिँ सङ्कटबाट आएको त्यो ड्यामेजहरूबाट चाहिँ आफ्नो अर्गनाइजेसनलाई चाहिँ के गर्ने भने चाहिँ इम्प्रुभ गर्दै जाने, चेन्ज के अरे नर्मल स्टेजतिर चाहिँ लिएर जाने। र इभ्यालुएसनमा के भनेको छ भने चाहिँ अन्त्यमा सङ्कट व्यवस्थापन कतिको प्रभावकारी भयो भनेर समीक्षा गरिन्छ। भविष्यमा यस्तो समस्या दोहोरिन नदिने के के सुधार गर्नुपर्छ भनेर चाहिँ यसले चाहिँ भनिदिएको हुन्छ। त्यही अनुसार चाहिँ अर्गनाइजेसनले चाहिँ प्लानिङहरू गरेका हुन्छन्। त्यसपछि planning process after the alternative evaluation. Alternative evaluation पछिको चाहिँ प्लानिङ प्रोसेस के हुन्छ, हामीले चाहिँ अब बेस्ट अल्टरनेटिभ चुज गर्ने, कुन लिँदा चाहिँ हामीलाई चाहिँ अर्गनाइजेसनलाई चाहिँ फाइदा हुन्छ भनिन्छ नि, त्यसपछि त्यो अनुसार चाहिँ लिने, जुन लिँदा राम्रो हुन्छ। त्यसपछि डेरिभेटिभ प्लान लिने, secondary plan, main plan achieve गर्नको लागि चाहिँ हामीले सेकेन्डरी प्लान चाहिँ लिने, जसले गर्दा चाहिँ हाम्रो चाहिँ प्लान चाहिँ एकदम राम्रो भयो। त्यसपछि के गर्ने, हामी चाहिँ रिसोर्स एलोकेसन गर्ने। रिसोर्स चाहिँ कस्तो हुन्छ भने चाहिँ अब बजेट, ह्युमन रिसोर्स, फाइनेन्सियल रिसोर्सहरू चाहिँ हुन्छ। त्यसै त्यो प्लान चाहिँ इम्प्लिमेन्ट गर्ने र त्यसलाई चाहिँ त्यो काम कस्तो भइरहेको छ भने चाहिँ टाइम टाइममा मोनिटर गर्ने, फलोअप गर्ने। त्यसपछि discuss the characteristic of effective planning. Effective प्लानिङको characteristic के हुन्छ, यो चाहिँ गोल ओरिएन्टेड हुन्छ, फ्लेक्सिबल हुन्छ, टाइम अनुसार चेन्ज गर्न सकिन्छ। सिम्प्लिसिटी हुन्छ, यो सिम्प्लिसिटी हुन्छ, easy for implement all the, यो चाहिँ इजिली अन्डरस्ट्यान्ड पनि गर्न सकिन्छ अल लेभल अफ म्यानेजर। यो इफिसियन्सी हुन्छ, यो चाहिँ रिसोर्सहरू चाहिँ मिनिमम वेस्ट गरेर चाहिँ हाइली प्रोडक्टिभ हुन्छ। र रिलायजमेन्ट भनेको के भन्छ, it should be based on the factual data and achievement target, not the guess हो। यो चाहिँ एक्चुअल डाटामा बेस भएर चाहिँ प्लानिङहरू गरेका हुन्छन्, त्यही भएर चाहिँ यसको बेस्ट क्यारेक्टरिस्टिक नै रियलिजम हो। त्यसपछि explain the role of communication in planning improvement. Communication चाहिँ को रोल के छ प्लानिङ इम्प्रुभमेन्टमा, यसले चाहिँ क्लियरिटी गरिदिन्छ। कर्मचारीहरूको काम के हो, हाम्रो अर्गनाइजेसनले गोल के एचिभ गर्न चाहेको छ, प्लानिङ के हो भने यसले चाहिँ के गरेको क्लियर गरिदिएको हुन्छ। फिडब्याक लुप, यसले चाहिँ यसमा चाहिँ के हुन्छ, कम्युनिकेसनमा टु वे कम्युनिकेसन हुन्छ, जसले गर्दा चाहिँ टप लेभल म्यानेजर र लोवर लेभल म्यानेजरको प्रब्लमहरू सल्भ गरेर चाहिँ त्यहाँ चाहिँ काम भइरहेको हुन्छ। त्यसपछि अब मोटिभेसन, यसले के गरेको भन्छ भने चाहिँ आफ्नो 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 अर्गनाइजेसनभित्र काम गर्ने कर्मचारीहरूको समस्या बुझेर तिनको प्रब्लमलाई सल्भ गरेर भिजनतिर फोकस गरेर चाहिँ के गर्छ उनीहरू चाहिँ मोटिभेसन बढाएर काम गरेको हुन्छ। कोअर्डिनेसन भनेको आफ्नो अर्गनाइजेसनभित्र विभिन्न डिपार्टमेन्टसित कोलाबोरेट गरेर काम गरेर चाहिँ अर्गनाइजेसनमा चाहिँ के गर्छ भने चाहिँ प्लानिङ चाहिँ इम्प्रुभमेन्ट गरिन्छ। त्यसको कम्युनिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। प्रोग्राम र नन प्रोग्राम डिसिजन मेकिङ भनेको के भने चाहिँ प्रोग्राम डिसिजन भनेको यस्तो डिसिजन हो, एकचोटि रुल बनाएपछि चाहिँ त्यही अनुसार चाहिँ काम भइरहेको हुन्छ। कुनै पनि एउटा प्रब्लम आयो भने चाहिँ त्यस अनुसार चाहिँ त्यसको रुल बनाएको अनुसार चाहिँ काम गर्न सकिन्छ। जस्तै चाहिँ अब हामीले स्टाफलाई सेलेरी दिन परेछ, हाम्रो अर्गनाइजेसनको पोलिसी के छ, त्यो स्टाफ कुन लेभलको हो, त्यसको सेलेरी कति छ, त्यस अनुसार दिन्छ। यो चाहिँ प्रोग्रामिङ डिसिजन भयो भने चाहिँ नन प्रोग्रामिङ डिसिजन भनेको के भने चाहिँ यो चाहिँ अनप्रिडिक्टेबल छ, एक्कासी आएको छ, त्यस्तो खाले सिचुएसनमा यदि डिसिजन लिन्छ भने चाहिँ त्यो अनप्रोग्रामिङ डिसिजन। यदि चाहिँ हाम्रो अर्गनाइजेसनको पब्लिक रिलेसन चाहिँ सङ्कटमा आयो, डाउन हुँदै गएछ, त्यस्तो बेलामा चाहिँ गुड स्टेप लिएर डिसिजन लिएछ भने चाहिँ त्यसलाई चाहिँ नन प्रोग्रामिङ डिसिजन भनिन्छ। त्यसपछि चाहिँ अब हामीले कम्पनी चाहिँ अब इन्टरनेसनल मार्केटमा नयाँ मार्केटमा लन्च गर्न परेको बेलामा लिने decision. Impact of planning on the organization efficiency, यसले के गर्छ भने चाहिँ एलिमेन्ट वेस्ट चाहिँ रिड्युस गरिदिएको हुन्छ। हामीले यसमा के हुन्छ भने चाहिँ प्रपर रिसोर्स चाहिँ के हुन्छ युटिलाइज हुन्छ, त्यसपछि स्ट्यान्डर्डाइज हुन्छ। के हुन्छ भने चाहिँ planning establish clear performance benchmark and standard operating procedure. This ensure consistent quality of output, reduce error and speed of process by providing employee with clear guidelines to follow. यसमा अर्को चाहिँ अप्टिमल युटिलाइजेसन अफ रिसोर्स चाहिँ भइहाल्यो। यसले के गरेको टाइम सेभ गरिदिएको हुन्छ अर्गनाइजेसन एफिसियन्सीको लागि। त्यसपछि इन्हान्स कोअर्डिनेसन एन्ड कन्ट्रोल, विभिन्न डिफ्रेन्ट डिपार्टमेन्टहरूसित चाहिँ कोअर्डिनेसन गरेर काम गरेका हुन्छन्। आफ्नो अर्गनाइजेसनको गोल्स के छ त्यसमा फोकस गरेर चाहिँ काम गरेका हुन्छन्। प्रब्लममा उनीहरूलाई चाहिँ सल्भ गरेका हुन्छन्, छिटो छिटो काम गरेका हुन्छन् र यसमा चाहिँ हाइली मोटिभेसन भएर काम गरेका हुन्छन् इम्प्लोइहरूले। Important planning in the risk minimization. Planning चाहिँ किन इम्पोर्टेन्ट छ रिस्क मिनिमाइज गर्नलाई? फोरकास्टिङ गर्नको लागि छ, ग्याप एनालाइज, प्रोएक्टिभ स्ट्राटेजी र सिन्सियर बजेटिङ। फोरकास्टिङ भनेको के भन्छ? Identify the potential future trend. Future ट्रेन्डमा चाहिँ पोटेन्सियल के के छ भनेर चाहिँ आइडेन्टिफाई गरिदिएको हुन्छ। ग्याप एनालाइज, हाम्रो हुनपर्ने कति हो र के भइरहेको छ त्यसमा चाहिँ ग्याप एनालाइज गरिदिएको हुन्छ। प्रोएक्टिभ भनेको चाहिँ developing defense before a problem occur rather than the reacting after the damage is done. अर्को सिन्सियर बिल्डिङ भनेको preparing for best case and worst case situation. अर्को चाहिँ प्लानिङ एन्ड डिसिजन मेकिङको relationship. Decision making is the core of planning. प्लानिङको core चाहिँ के छ? डिसिजन मेकिङ हो। Planning involves deciding in advance what to do, how to do and when to do and who will do. Every plan is essential as a set of decision. कसले के गर्ने, कहाँ गर्ने, कसरी गर्ने भनेर चाहिँ प्लानिङले चाहिँ डिफाइन गरेको हुन्छ। त्यो चाहिँ कसले गर्छ? Set by the decision हुन्छ। Planning provide the framework for decision. प्लानिङले चाहिँ फ्रेमवर्क डिफाइन गरिदिएको हुन्छ डिसिजनको लागि। यही हो प्लानिङ र डिसिजन मेकिङ एक आपसमा रिलेटेड छ। प्लानिङ गरिन्छ त प्लानिङ अनुसार चाहिँ डिसिजन लिन्छ।
Discuss how planning support innovation. प्लानिङले कसरी इनोभेसनलाई सपोर्ट गरेको हुन्छ? यो त एकदमै सजिलो छ, अझ लेख्न सक्नुहुन्छ। डाइरेक्सन गर्छ, रिसोर्स एलोकेसन गर्छ, रिस्क मिनिमाइज गर्छ, लङ टर्म फोकस गरेको हुन्छ। Planning as a continuous process. Yes, planning किन कन्टिन्युस प्रोसेस हुन्छ भने चाहिँ यदि हाम्रो एउटा गोल एचिभ भएपछि चाहिँ अर्गनाइजेसनले चाहिँ अर्को स्टेपमा फोकस गरेको हुन्छ। प्लानिङ के हुन्छ भने चाहिँ करेक्टिभ एक्सन चाहिँ हुन्छ। हामीले गरेको प्लान चाहिँ के हुन्छ भने चाहिँ इन्भाइरोमेन्टल एडाप्सन हुन्छ। हामीले गरेको प्लान के हुन्छ भने चाहिँ रोलिङ फोरकास्ट हुन्छ, जसले चाहिँ टाइम टाइममा अपडेट भइरहेको हुन्छ। हामीले गरेको प्लानिङ के हुन्छ भने चाहिँ गोल सेटिङ हुन्छ। Describe the role of feedback in the planning cycle. Planning साइकलमा चाहिँ रोल अफ फिडब्याकको के रोल छ? पर्फर्मेन्स मेजरमेन्ट, हामीले गरेको प्लानिङको मेजरमेन्ट गर्छ। स्ट्यान्डर्ड रिभाइज, स्ट्यान्डर्ड उसबाट चाहिँ के गरेको हुन्छ भने चाहिँ रिभाइज गरेको हुन्छ। Exactly plan fail, it highlight exactly where the plan fail. Plan कहाँ फेल भएको छ कि छैन भनेर चाहिँ फिडब्याकले के गरेको मोनिटर गरेको हुन्छ। हाम्रो हुनपर्ने कति हो र कति भयो भनेर चाहिँ के गर्छ, आइडेन्टिफाई अफ ग्याप चाहिँ आइडेन्टिफाई गर्छ। त्यसै यसले के गर्छ, इम्प्लोइको मोटिभेसन बढाएको हुन्छ र रिस्क म्यानेजमेन्ट गरेको हुन्छ, जोखिम न्यूनीकरण गरेको हुन्छ। त्यसपछि planning in the dynamic business environment. Business चाहिँ के हुन्छ, चेन्जेबल छ, त्यसको लागि के हुन्छ, प्लानिङ चाहिँ एकदमै इम्पोर्टेन्ट भएको हुन्छ। र के गरेको हुन्छ भने sincere planning, developing the multiple plan for the different possible future. यस्तो हुनसक्छ, वर्स्ट केस र बेस्ट केस गरेर डिफाइन गरेर गरिदिएका हुन्छन्। एजिलिटी भनेको breaking the long term plan into smaller फ्युचरमा फ्युचर हाम्रो गोल चाहिँ कहाँ हो, के अरे लङ टर्म प्लान के को छ त्यसलाई स्मल स्मल पार्टमा डिभाइड गरेर चाहिँ त्यो स्मल पार्ट चाहिँ एचिभ गर्ने। त्यसपछि इन्भाइरोमेन्टल स्क्यानिङ, यसमा के हुन्छ भने चाहिँ political, economic, social, technology, environmental, लिगललाई चाहिँ के गर्छ, यसले चाहिँ स्क्यान गरेर चाहिँ काम गरेको हुन्छ। सर्टेनिङ प्लानिङ होराइजन, यसले के गर्छ भने चाहिँ फोकस चाहिँ सर्ट टर्मतिर फोकस गरेको हुन्छन् ताकि हाम्रो एकुरेट रिजल्ट चाहिँ एचिभ गर्न सक्यौँ। डिसेन्ट्रलाइज र डिसेन्ट्रलाइज मेकिङ, सेन्ट्रलाइजबाट डिसेन्ट्रलाइज गरिदिन्छ ताकि हाम्रो प्लानहरू चाहिँ के हुन्छ भने छिटो एचिभ गर्न सकिन्छ यो चेन्जेबल इन्भाइरोमेन्टमा। Explain the planning for organization control. Explain planning for organization control. Control is impossible without planning. Planning set the yardstick used to measure success. Setting clear objective. यसले चाहिँ क्लियर अब्जेक्टिभहरू सेट गरिदिएको हुन्छ ताकि सबैले बुझुन्, सबैले काम गर्न सकुन्। Establish performance standard. Performance standard चाहिँ डिफाइन गरेको हुन्छ, मेजरेबल स्ट्यान्डर्ड्सहरू। त्यसपछि developing measurable plan. Plan should be quantifiable whether possible. For example, instead of saying increase sales, plan should be increase sales by 10% in the next quarter. यस्तो चाहिँ हुनुपर्छ, मेजरेबल प्लान चाहिँ हुनुपर्छ। हाम्रो चाहिँ इन्क्रिज सेल्स गर्ने, इन्क्रिज त इन्क्रिज कतिले इन्क्रिज। एसाइनिङ रेस्पोन्सिबिलिटी, यसमा चाहिँ के हुन्छ, ट्याक्सहरू चाहिँ रेस्पोन्सिबिलिटी चाहिँ एसाइन गर्ने आफ्ना इम्प्लोइहरूलाई। त्यसपछि प्रोभाइडिङ फिडब्याक मेकानिजम, यदि अर्गनाइजेसनमा चाहिँ कामदारहरूले चाहिँ केही गल्ती गरेछन् भने चाहिँ मिस्टेक छ, हाम्रो गरेको कामहरू चाहिँ गलत छ भने चाहिँ त्यहाँ के भने चाहिँ फिडब्याक राखेर त्यहाँ चाहिँ मोनिटर गरिरहनु पर्दछ। Describe how planning improve coordination. प्लानिङले चाहिँ कसरी इम्प्रुभ कोअर्डिनेसन गर्छ? Unity direction, scheduling linkage, conflict reduction, interdepartmental flow र रिसोर्स एलाइनमेन्टबाट चाहिँ गरेको हुन्छ। Discuss the limitation of planning in practice. यो चाहिँ रिलेटिभ हुन्छ, यदि जस्तो सिचुएसन यो चेन्ज गर्न सकिन्न, त्यस कारण यो चाहिँ टाइम कन्ज्युमिङ हुन्छ, फाइनेन्सियल कस्ट हाई भएको हुन्छ, फल्स सेन्स अफ सेक्युरिटी भनेको अनफियर के अरे false assumption of planning pitfalls, के अरे प्लानिङ पर्मिसेस, त्यसपछि एक्सटर्नल अनकन्ट्रोलेबल बाहिरी तत्त्व चाहिँ हामीले चाहिँ कन्ट्रोल गर्न नसक्ने कारणले चाहिँ के हुन्छ, प्लानिङ चाहिँ फेल भएको हुनसक्छ, लिमिटेसन चाहिँ हुन्छ। त्यसपछि planning as a intellectual activity. Planning चाहिँ के हुन्छ, यो फोरसाइट हुन्छ। फोरसाइट भनेको हाम्रो चाहिँ मेन्टल एबिलिटी गर्ने नै हो। त्यसपछि एनालिटिकल पावर हुन्छ। It involve looking the complex number and trends to find the hidden. यो चाहिँ क्रिएटिभिटी हुन्छ, लोजिकल रिजनिङ हुन्छ र भिजुअलाइजेसन चाहिँ हुन्छ। त्यस कारण चाहिँ हाम्रो चाहिँ के हुन्छ, इन्टेलेक्चुअल एक्टिभिटी चाहिँ भएको हुन्छ। Describe how planning different at various organization level. अब टपमा त प्लानिङ के हुन्छ, डिफ्रेन्ट हुन्छ, मिडियममा डिफ्रेन्ट हुन्छ, लोवरमा डिफ्रेन्ट हुन्छ, किनभने चाहिँ तिनको चाहिँ अर्गनाइजेसन स्ट्रक्चरै डिफ्रेन्ट भएको हुन्छ नि। अब टप भनेपछि अब हाई लेभल अफ म्यानेजरले काम गर्नुपर्दछ, त्यसको तिनको प्लानिङ के हुन्छ भने चाहिँ रुल्स एन्ड रेगुलेसन बनाउने, अर्गनाइजेसन स्ट्रक्चर डिफाइन गर्ने भनेपछि चाहिँ मिडल लेभलले चाहिँ त्यो टप लेभल बनाएको एक्जिक्युसन गर्ने, अब लोवर लेभल भनेको डे टु डे काम गर्ने प्रक्रियालाई चाहिँ छिटो र सजिलो बनाउँछन्, डे टु अपरेसन गर्छन्। यो टाइम होराइजन पनि त्यसमा डिफ्रेन्ट हुन्छ, डिग्री अफ रिस्क पनि त्यसअनुसार चाहिँ फरक हुन्छ। Role of technology in modern planning. अब हामीले चाहिँ अब प्लानिङ गर्दा चाहिँ अब डिफ्रेन्ट टेक्नोलोजी युज गरेर गर्न सकिन्छ, जस्तै अब बिग डेटा, अब एउटा डाटाहरू चाहिँ बिग डेटाबाट युज गर्छ, एआई सिमुलेसन, त्यसपछि कोलाबोरेसन सफ्टवेयर, एपिआई सिस्टम र प्रिडिक्टिभ एनालिटिक्स युज गरेर चाहिँ हामीले के गर्न सकिन्छ, मोडर्नमा प्लानिङ गर्न सकिन्छ, जसले कारण चाहिँ यसले चाहिँ टाइम कन्ज्युमिङ वेस्ट कम गरिदिन्छ, हाम्रो प्रोडक्टिभिटी हाई बनाइदिएको हुन्छ, प्लानिङ चाहिँ छिटो र सजिलो गर्न सकिन्छ, बजेट चाहिँ कम गरिदिएको हुन्छ अर्गनाइजेसनको। Excellent planning for sustainability. Sustainable planning focus on triple bottom line, profit, people र प्लानेटलाई चाहिँ फोकस गरेर चाहिँ पिपुल, प्रफिट र प्लानेटलाई फोकस गरेर गरेको हुन्छ। के हुन्छ यो भने चाहिँ अब लङ टर्म हुन्छ, इको फ्रेन्डली हुन्छ, इको इफिसियन्सी हुन्छ र सोसल रेस्पोन्सिबिलिटिज हुन्छ, रिन्युएबल रिसोर्समा फोकस गरेको हुन्छ र स्टेक होल्डर ट्रस्टलाई पनि मेन्टेन गरेको हुन्छ। त्यसपछि इथिकल कन्सिडरेसन इन प्लानिङ, हामीले चाहिँ उस के के हुनुपर्छ, हाम्रो प्लानिङ गर्दा चाहिँ त्यहाँ के के इथिकल कन्सिडरेसन हुनुपर्छ। ट्रान्सपेरेन्सी, त्यहाँ चाहिँ आफ्नो उस चाहिँ हामीले गरेको डिसिजनहरू चाहिँ के हुनुपर्छ, प्लानिङ चाहिँ ट्रान्सपेरेन्सी हुन्छ, फेयरनेस हुनुपर्छ, कसैलाई भेदभाव गरेर चाहिँ त्यहाँ चाहिँ प्लानिङ गर्नु हुँदैन, सबैलाई प्लानिङ चाहिँ कसैलाई भेदभाव चाहिँ हुनुहुन्न, इन्टिग्रेसन चाहिँ हुनुपर्छ, अनेस्टी हुनुपर्छ, त्यो चाहिँ पब्लिक गुड हुनुपर्छ र जस्टिस चाहिँ हुनुपर्दछ। Explain the process of organization in 5 step. हाम्रो अर्गनाइजेसन गोल्स के हो त्यसलाई हेरेर अर्गनाइजेसन हाम्रो के अरे पहिला त पोइन्ट डिफाइन गरौँ। Identify organization goals and work activities, classify groups and group activities, establish relation, delegation of authority, provide for के अरे कोअर्डिनेसन एन्ड कन्ट्रोल। अर्गनाइजेसनमा के हुन्छ, अर्गनाइजेसनको एम के एचिभ गर्न चाहन्छ र यसका एक्टिभिटिज के के रिक्वायर गर्छन् भनेर त्यो गोल एचिभ गर्नुको लागि। त्यसपछि के गर्छ भने चाहिँ ट्याक्सहरू र ग्रुपहरू चाहिँ के गरेको हुन्छ भने चाहिँ फर्म गरेको हुन्छ त्यो काम गर्नको लागि। त्यसरी रिलेसनसिपहरू डिफाइन गरिदिएको हुन्छ। त्यसपछि अथोरिटी त्यो ट्याक्स एचिभ गर्नको लागि चाहिँ पावरहरू दिएको हुन्छ। त्यसपछि कोअर्डिनेसन गरेर कन्ट्रोल हुन्छ। सिम्पल तरिकाले भन्दा यही बुझिन्छ। Describe the element of organization architecture. Organization architecture एलिमेन्टहरू के के छन्? अर्गनाइजेसन स्ट्रक्चर पर्छ, कन्ट्रोल सिस्टम छ, रिपोर्टिङ रिलेसन, त्यसपछि इन्सेन्टिभ सिस्टम, इन्टिग्रेसन मेकानिजम र पिपुल र कल्चर। अर्गनाइजेसन स्ट्रक्चर यो भनेको के हुन्छ, अर्गनाइजेसनको रोल्स एन्ड रेस्पोन्सिबिलिटी, त्यसको लेआउट कस्तो छ। जस्तै अब अर्गनाइजेसन स्ट्रक्चर कस्तो हुन्छ, मतलब टप के अरे टल स्ट्रक्चर हो, फ्ल्याट हो कि फङ्सनल हो कि म्याट्रिक्स हो। अब कन्ट्रोल सिस्टम त्यहाँ कस्तो छ, इक्जाम्पल बजेटहरू चाहिँ हुन्छ। त्यसपछि रिपोर्टिङ रिलेसनसिप, त्यहाँ रिपोर्ट गर्दा फर्मुला रिपोर्ट गर्ने कसलाई हो, कसरी हो, के छ, सब चाहिँ यसमा चाहिँ एलिमेन्टहरू चाहिँ पर्दछ। टल र फ्ल्याटको, टल भनेपछि चाहिँ टप लेभल म्यानेजरले गरेको हुन्छ र के अरे टल भनेपछि यसमा चाहिँ के हुन्छ भने चाहिँ मेनी लेभल अफ हाइरार्की हुन्छ भने चाहिँ फ्ल्याटमा चाहिँ कम लेभल अफ हाइरार्की हुन्छ। अनि स्प्यान अफ कन्ट्रोल यसमा के हुन्छ भने चाहिँ न्यारो हुन्छ, यसमा वाइड हुन्छ। कम्युनिकेसन फ्लो यसमा स्लो हुन्छ, यसमा चाहिँ फास्ट हुन्छ, किनभने चाहिँ त्यहाँ चाहिँ धेरै लेभल हुन्छ। त्यही भएर डिसिजन मेकिङ उस चाहिँ के यसमा सेन्ट्रलाइज हुन्छ, यसमा डिसेन्ट्रलाइज हुन्छ फ्ल्याटमा। कस्ट यसमा के हुन्छ, टलमा हाई हुन्छ, यसमा चाहिँ लो हुन्छ। यति भनेपछि बुझिन्छ। एडभान्टेज के भयो? Clear chains of command, well defined roles and responsibility, better supervisor and control, opportunity for promotion through many levels. Advantage के भयो? Faster communication and decision making tall फ्ल्याटको, reduce administration cost, Increase employee and employment satisfaction, encouragement team and कोलाबोरेसनहरू चाहिँ छ। अब चाहिँ हामी पढ्न जाँदैछौँ question number 34, explain the meaning and concept of organization structure and organization architecture। Organization structure भनेको चाहिँ यो संस्थाभित्रको एउटा यस्तो औपचारिक सिस्टम हो जसले काम, अधिकार र रिपोर्टिङको सम्बन्धलाई निर्धारण गर्छ। यसले कर्मचारीहरूले कसरी मिलेर काम गर्ने र स्रोत साधनहरूको प्रयोग कसरी गर्ने भन्ने कुरालाई चाहिँ निर्णयहरू गर्छन् भने चाहिँ अब यो चाहिँ अर्गनाइजेसन आर्किटेक्चर भनेको के हो भने चाहिँ अर्गनाइजेसन आर्किटेक्चर भनेको कुनै पनि व्यवसाय वा कम्पनीको डिजाइन हो जसले केवल को हाकिम र को कर्मचारी भन्ने मात्र देखाउँदैन, बरु कम्पनीको लक्ष्य प्राप्त गर्नका लागि मानिस, सञ्चार र संस्कृतिलाई कसरी एकसाथ जोडिन्छ भन्ने कुरालाई बुझाउँछ। यसलाई पनि हामीले भन्न सकिन्छ अर्गनाइजेसन आर्किटेक्चर। अब हामीले पढ्न जाँदैछौँ टल अर्गनाइजेसन स्ट्रक्चर। अब यो टल अर्गनाइजेसन स्ट्रक्चर भनेको कस्तो भने चाहिँ यहाँ हजुरले इमेज हेर्न सक्नुहुन्छ। यो चाहिँ के छ? लामो छ, अग्लो सङ्गठनात्मक भन्न पनि सकिन्छ। टल अर्गनाइजेसन स्ट्रक्चरमा आदेशको लामो श्रृङ्खला हुन्छ। यसमा चाहिँ मल्टिपल लेयर अफ स्प्याम हुन्छ। त्यसले चाहिँ यसलाई के हुन्छ भने लामो उस हुन्छ, जसमा उच्च व्यवस्थापन र तल्लो तह कर्मचारीहरू बिच धेरै तहहरू हुन्छन्। यसमा निर्णयको दायरा साँघुरो हुन्छ, जसको अर्थ प्रत्येक म्यानेजरले थोरै सङ्ख्यामा मात्र कर्मचारीहरू रेखदेख गर्छन्। यसमा चाहिँ अब हेर्नु, यसबाट यति गर्छन्, यसबाट यति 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 गर्छन्। यसमा चाहिँ के भयो भने चाहिँ स्प्यान अफ कन्ट्रोल धेरै भयो, लङ चेन अफ कमान्ड भयो, न्यारो स्प्यान अफ कन्ट्रोल भयो कि। भनेपछि यसको एडभान्टेज फाइदा के के हुन्छ भने चाहिँ क्लियर हाइरार्की एन्ड अथोरिटी। यसमा चाहिँ अब हाइरार्की धेरै भयो हुन्छ र कसले कसको काम के हो भनेर यहाँ चाहिँ के हुन्छ भने चाहिँ इजिली डिफाइन गरेको हुन्छ। भनेपछि अब क्लोज सुपरभिजन यसमा चाहिँ अब म्यानेजरहरूले आफ्नो आफ्नो मातहतमा रहेका कर्मचारीहरूलाई चाहिँ राम्रोसँग मोनिटर गर्न सक्छन्, सुपरभाइजन गर्न सक्छन्। स्पेसलाइज रोल, जुन जुन जेमा विशेषता छ, स्पेसलाइज छ, त्यस अनुसार चाहिँ तिनीलाई चाहिँ रोलहरू दिएको हुन्छ। भने चाहिँ करियर प्रोग्रेसन भनेको चाहिँ के हुन्छ भने चाहिँ यसमा चाहिँ धेरै तह हुन्छ। कर्मचारीले माथिल्लो तहमा पुग्ने लक्ष्य प्राप्त गर्छन्। यहाँदेखि यहाँ टपमा पुग्नेसम्म चाहिँ किनको हुन्छ, तिनीहरूले चाहिँ करियर प्रोग्रेसन गर्छन्। यहाँ पुग्ने, यस माथि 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 पुग्ने जाने भने यिनीहरूले चाहिँ सोच राखेर चाहिँ काम गरेका हुन्छन्। भनेपछि सेन्ट्रलाइज डिसिजन मेकिङ, टपबाट चाहिँ यसमा चाहिँ के हुन्छ? सेन्ट्रलाइज हुन्छ। यसमा चाहिँ डिसेन्ट्रलाइज डिसिजन मेकिङ छैन भने सेन्ट्रलाइज एक ठाउँबाट टप म्यानेजमेन्टले गर्छ। यसको डिसएडभान्टेज भनेको के हो भने चाहिँ यसमा चाहिँ के हुन्छ भने चाहिँ स्लो डिसिजन मेकिङ हुन्छ। अब यो टपले भनेको अब बटनसम्म पुग्न चाहिँ टाइम लाग्छ नि, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। एक्जाम्पलको यहाँ सेभेन लेयर छ नि, सातवटा लेयर छ। त्यही कम्युनिकेसनको लागि पनि सेम हो, धेरै बेरियर हुन्छ। यसले जे भन्न खोजेको यहाँ लास्टसम्म पुग्दा चाहिँ त्यो के अरे कम्युनिकेसन चाहिँ के हुन सक्छ भने चाहिँ उल्टो पनि हुनसक्छ। यसमा यो सञ्चालन गर्नलाई चाहिँ हामीलाई चाहिँ एडमिनिस्ट्रेटिभ कस्ट चाहिँ धेरै लाग्न सक्छ। त्यसपछि रिड्युस इम्प्लोइ अटोनोमी, कर्मचारीहरूले आफै निर्णय लिन पाउने स्वतन्त्र काम हुन्छ, जसले गर्दा उनीहरूको काम कम कम हुन्छ क्या। आफै डिसिजन लिन पाउँदैनन् भनेपछि तिनीहरूको के हुन्छ भने चाहिँ उत्साह चाहिँ घट्दै जान्छ। त्यसपछि रिजिड एन्ड ब्युरोक्रेटिक भनेको के भने चाहिँ जस्तो सितै सिचुएसन आए पनि यो चाहिँ के भने चेन्ज गर्न सकिँदैन। यो चाहिँ बाहिरी वातावरण आउने परिवर्तन अनुसार तुरुन्तै ढाल्न वा परिवर्तन हुन गाह्रो हुन्छ टल अर्गनाइजेसन स्ट्रक्चर। अनि चाहिँ फ्ल्याट अर्गनाइजेसन स्ट्रक्चर भनेको कस्तो भने चाहिँ यो चाहिँ के हुन्छ भने चाहिँ समूह, मतलब थोरै लेयरको हुन्छ। Flat organization structure has a few or no middle management level between top leadership and frontline staff. It feature a wide span of control where one manager oversees many subordinates. यही नै यसको उस चाहिँ। त्यसै एडभान्टेजहरू के के भयो भने चाहिँ यसका चाहिँ फास्ट डिसिजन मेकिङ। यसमा चाहिँ के हुन्छ भने चाहिँ सञ्चारको तह छोटो हुने भएकाले कुनै पनि कुरा निर्णय र प्रतिक्रिया एकदमै छिटो हुन्छ। लोवर अपरेसनल कस्ट, म्यानेजरको सङ्ख्या कम हुने भएकाले तलब र प्रशासनिक खर्च घट्छ। इन्हान्स इम्प्लोइ इम्पावरमेन्ट, कर्मचारीहरूले धेरै स्वतन्त्र र जिम्मेवारी पाउँछन्, जसले गर्दा उनीहरूमा आत्मविश्वास बढ्छ। त्यसपछि बेटर कम्युनिकेसन, कर्मचारी र उच्च व्यवस्थापन बीच प्रत्यक्ष र खुल्ला कुराकानी हुने वातावरण हुन्छ, यहाँ थोरै उस भएकाले, थोरै लेयर भएकाले।
त्यसपछि फ्लेक्सिबिलिटी एन्ड एडाप्टेबिलिटी, जस्तो चाहिँ सिचुएसन अनुसार चाहिँ यो चाहिँ के हुन्छ, चेन्ज गर्न पनि सकिन्छ। लचकता, परिवर्तनहरूलाई आत्मसात गर्ने र नयाँ कुराहरू लागू गर्ने यो सञ्चारको धेरै सजिलो हुन्छ। यसको बेफाइदा के हुन्छ भने चाहिँ, यसमा चाहिँ के हुन्छ भने चाहिँ डिसएडभान्टेज, यसमा चाहिँ रिस्क अफ म्यानेजरियल ओभरलोड। यसमा चाहिँ धेरै रिस्क अफ म्यानेजर ओभरलोड हुन्छ। एकजना म्यानेजरले धेरै कर्मचारीहरू हेर्नुपर्ने हुँदा उनीहरूलाई कामको धेरै लोड हुन्छ। र लिमिटेड करियर एडभान्स, उसमा टलमा के थियो भने चाहिँ धेरै लेयर थियो, त्यसमा चाहिँ अब आफ्नो स्पेसलाइज अनुसार चाहिँ के अरे लोवरदेखि टपमा जाने हुन्थ्यो भने चाहिँ यहाँ त थोरै लेयर भएर चाहिँ यसमा चाहिँ करियर उस चाहिँ कम हुन्छ। त्यसपछि पोटेन्सियल फर रोल कन्फ्युजन, आफ्नो उस लेभलमा के काम गर्ने भने चाहिँ यसमा चाहिँ कन्फ्युजन हुन्छ। लेस स्पेसलाइजेसन हुन्छ। यहाँ चाहिँ एकै कर्मचारीले धेरै प्रकारका कामहरू गर्नुपर्ने हुनसक्छ, जसले गर्दा कुनै एक क्षेत्रमा विशेषता हासिल गर्न गाह्रो हुन्छ। त्यसपछि विकर कन्ट्रोल एन्ड सुपरभाइजर, धेरै कर्मचारी हुने भएकाले म्यानेजरले सबैको काम प्रभावकारी रूपमा निगरानी र सहयोग गर्न गाह्रो हुन्छ। यसमा चाहिँ अर्को छ 360 डिग्री। यसको चाहिँ के भनेछ त्यसपछि रिलेभेन्स इन मोडर्न म्यानेजमेन्ट छ। 360 डिग्री फिडब्याक भनेको यो हो। 360 भनेको चाहिँ मानिसहरूलाई व्यवस्थापन गर्ने र उनीहरूको मूल्याङ्कन गर्ने एउटा यस्तो तरिका हो जहाँ सूचना सञ्चार र फिडब्याक सबै दिशाबाट चाहिँ प्रभाव हुन्छ। फिडब्याक चाहिँ सबै डाइरेक्सनबाट चाहिँ आउँछ, कस्टमरबाट आउँछ, म्यानेजरबाट आउँछ, सुपरभाइजर आउँछ, आफूबाट आउँछ, सबअर्डिनेटबाट आउँछ, फ्रेन्डबाट चाहिँ आउँछ। यिनको फिडब्याकबाट चाहिँ यो के भन्छ, 360 डिग्री फिडब्याक भनिन्छ। यसको फिचरहरू के के हुन्छ भने चाहिँ मल्टी डाइरेक्सन फिडब्याक हुन्छ। यहाँ चाहिँ सबै डाइरेक्सनबाट आएको हुनाले यसलाई चाहिँ मल्टी डाइरेक्सन फिडब्याक भनिन्छ। क्रस फङ्सनल, विभिन्न विभाग र तहहरू बिचको सहकार्यलाई प्रोत्साहन गरिन्छ। सबै डिपार्टमेन्टबाट यसले चाहिँ के गर्छ, इन्करेज गरेको हुन्छ। पार्टिसिपेटिभ लिडरसिप भनेको के हो भने चाहिँ निर्णय गर्दा विभिन्न सरोकारवालाहरूको राय र सल्लाह लिन्छ, विभिन्न उसको चाहिँ उस चाहिँ लिएको हुन्छ। त्यसै नेटवर्क कम्युनिकेसन भनेको सूचना आदान प्रदानका लागि सबै दिशाहरूमा खुल्ला माध्यमहरू हुन्छ। त्यसै रिलेभेन्स इन मोडर्न म्यानेजमेन्ट भनेको के हो भने चाहिँ प्रमोट लर्निङ एन्ड डेभलपमेन्ट, निरन्तर पाइने प्रक्रियाले सिप बढाउन र व्यक्तिगत विकासमा मद्दत गर्छ। इन्हान्स इम्प्लोइ इङ्गेजमेन्ट, सबैलाई समावेश गर्ने अभ्यासले कर्मचारीहरूको मनोबल बढ्छ। त्यसपछि सपोर्ट एजाइल अर्गनाइजेसन भनेको के भनिन्छ है, परिवर्तनशील वातावरणमा तुरुन्तै अनुकूल हुने र प्रतिक्रिया दिन मद्दत गर्छ। इन्करेज इनोभेसन, विविध विचार र सामूहिक समस्या समाधानले नयाँ सृजनशील काम गर्न मद्दत गर्छ। Build trust and accountability, trust र एकाउन्टेबिलिटीको जिम्मेवारीले सङ्गठनको संस्कृतिलाई बलियो बनाउँछ।
What is functional organization structure? Explain advantage of functional organization structure.
Functional organization स्ट्रक्चरले कर्मचारीहरूलाई उनीहरूको विशिष्ट कार्य वा विशेष क्षेत्रमा, स्पेसलाइज क्षेत्रमा आधारमा समूह विभाजन गर्दछन्। जस्तै मार्केट, फाइनेन्स, अपरेसनल, ह्युमन रिसोर्समा चाहिँ डिभाइड गरिदिएको हुन्छ। त्यसअनुसार तिनीहरूले चाहिँ काम गरेका हुन्छन्। यसका एडभान्टेज के हुन्छ भने प्रमोट स्पेसलाइज, जुन कर्मचारी आफ्नो क्षेत्रमा विज्ञ छन् नि, त्यही उसमा चाहिँ डिपार्टमेन्टमा काम गरेका हुन्छन्। त्यसपछि इन्हान्स इफिसियन्सी, स्रोत र साधनहरूको विशिष्ट विभागहरूमा केन्द्रित हुने भएकाले काम छिटो र प्रभावकारी हुन्छ। त्यसपछि सिम्प्लिफाइड ट्रेनिङ एन्ड सुपरभाइजर, म्यानेजरले आफ्नै क्षेत्रमा विज्ञ हुने भएकाले उनीहरूले आफ्नो एरियामा पर्ने कर्मचारीहरूको राम्रो मार्गदर्शन र तालिमहरू दिन सक्छन्। त्यसै क्लियर करियर पाथ हुन्छ भनेको के भने कर्मचारीहरूले आफ्नो विशिष्ट विभागभित्रै माथिल्लो तहमा पुग्ने स्पष्ट बाटो खुल्छ। त्यसपछि कस्ट इफिसियन्सी हुन्छ, एउटै काम दोहोरिने सम्भावना कम हुने भएकाले भूमिका र स्रोतहरूको सदुपयोग हुन्छ र खर्च जोगिन्छ। Improve operational cost, day to day operation गर्न लाग्ने कस्टहरू हुन्छ, यिनीहरू चाहिँ के हुन्छ, कम गरेका हुन्छ। कसरी कम गरेका हुन्छन् भने चाहिँ गोलहरू चाहिँ राम्रोसँग सेट गरेका हुन्छन्। तिनीहरू चाहिँ आफ्नो फिल्डमा स्पेसलाइज हुन्छ र ट्रेनिङहरू धेरै गर्नु पर्दैन, त्यस कारणले चाहिँ छिटो हुन्छ। यसरी पनि बुझ्न सकिन्छ। त्यसपछि what is multi divisional structure? Explain advantage. यसका एडभान्टेज, यसलाई चाहिँ हामीले चाहिँ याम फर्म पनि भन्न सकिन्छ। याम फर्म सेमी अटो के अरे सेमी अटोमेसनमा चाहिँ के हुन्छ, डिभाइड भएको हुन्छ। प्रत्येक विभागमा एक प्रोडक्ट लाइन, बजार वा भौगोलिक क्षेत्रका लागि जिम्मेवारी हुन्छन्। सबै डिभाइड गरेको हुन्छ। एउटा उस हुन्छ, सेमी अटोमेसन हुन्छ र त्यसको चाहिँ फेरि के हुन्छ भने चाहिँ त्यसलाई चाहिँ अझै डिभाइड गरिन्छ कि प्रोडक्ट लाइनमा चाहिँ डिभाइड गरेको हुन्छ। यसको फाइदाहरू के हुन्छन् भने चाहिँ प्रत्येक के अरे focus on specialize market product। प्रत्येक विभागले आफ्नो विशिष्ट वातावरण अनुसार चाहिँ आफ्नो रणनीति बनाउन र लागू गर्न सक्छन्। एकाउन्टेबिलिटी, जवाबदेहिता। विभाग तिनले आफ्नो जे काम गरेको हुन्छ नि, तिनी चाहिँ यदि काम सक्सेस भयो भने नभए पनि आफूले गरेको चाहिँ त्यो जवाबदेहिता हुनुपर्छ। त्यसपछि डिसेन्ट्रलाइज डिसिजन मेकिङ। यसमा चाहिँ सेन्ट्रलाइज डिसिजन के अरे यसमा चाहिँ अब डिसिजन अब यसबाट चाहिँ यसले दिएको हुन्छ डिसिजनको राइट, यसबाट यता यता डिभाइड भएको हुन्छ। यसमा चाहिँ डिसेन्ट्रलाइज डिसिजन मेकिङ हुन्छ। यसले गर्दा चाहिँ के हुन्छ, काम छिटो र सजिलो हुन्छ। डेभलपमेन्ट इन जेनरल म्यानेजमेन्ट। पूर्व विभाग चलाउने म्यानेजरका लागि यसले नेतृत्व तालिम र अनुभव प्रदान गर्छ। त्यसपछि इजियर पर्फर्मेन्स इभ्यालुएसन। यसमा चाहिँ आफ्नो कर्मचारीहरू कसरी काम गरेका छन् भने तिनको पर्फर्मेन्स चाहिँ इभ्यालुएसन गर्न सकिन्छ। मात्रै यसमा डिपार्टमेन्टहरू हेरेको हुन्छ। प्रत्येक विभागको नतिजा वा फाइदा घाटा छुट्टा छुट्टै नाप्न सकिन्छ। रिस्क डिस्ट्रिब्युसन हुन्छ। अब यसलाई पुरै डिपार्टमेन्टमा बाँडेपछि चाहिँ अब एउटा डिपार्टमेन्टमा आउने रिस्क चाहिँ अर्को डिपार्टमेन्टमा आउन सक्दैन। यसरी चाहिँ के हुन्छ, रिस्क मिनिमाइजेसन हुन्छ। एउटा विभागको खराब प्रदर्शनले गर्दा अन्य विभागहरूलाई खासै असर पर्दैन। चित्र चाहिँ यही हो। यसरी जियोग्राफिकलबाट भन्न सकिन्छ हामीले चाहिँ।
What is geographical organization structure? Explain its advantage.
Geographical भनेको के भने चाहिँ भौगोलिक सङ्गठनात्मक सञ्चार भनेको के हो? जियोग्राफिकल अर्गनाइजेसन स्ट्रक्चरले संस्थाका क्रियाकलापहरूलाई भौगोलिक क्षेत्र जस्तै देश, महादेश वा निश्चित इलाकाहरूको आधारमा समूहबद्ध गर्दछ, डिभाइड गर्दछ। यसका फाइदा के के हुन्छ भने चाहिँ लोकल रेस्पोन्सिबिलिटी, स्थानीय प्रतिक्रियाशीलता बनाएका हुन्छन्। यसले स्थानीय कानुन, संस्कृति, ग्राहकहरूको चाहना र बजारको अवस्था अनुसार व्यवसायलाई ढाल्न मद्दत गर्दछ। यसै इम्प्रुभ कस्टमर सर्भिस। क्षेत्रीय टोलीहरूले स्थानीय ग्राहकहरूसँग नजिकको सम्बन्ध बनाउन सक्छ, जसले गर्दा सेवा प्रभावकारी हुन्छ। यसै इफिसियन्ट लजिस्टिक एन्ड अपरेसन। निश्चित क्षेत्रभित्र काम हुने हुनाले ढुवानी खर्च र सञ्चार लागत कम हुन्छ। त्यसै क्लियर रिजन एकाउन्टेबिलिटी। क्षेत्रीय म्यानेजरले आफ्नो क्षेत्रको कार्य सम्पादन र नतिजाका लागि पूर्ण रूपमा जिम्मेवार हुन्छन्। त्यसै इन्हान्स कोअर्डिनेसन विथ रिजन। एकै क्षेत्रमा रहेका विभागहरू के अरे विभिन्न एकै क्षेत्रमा रहेका विभिन्न एकाइहरूबीच सहकार्य र समन्वय गर्न सजिलो हुन्छ। मार्केट स्पेसलाइजेसन स्ट्राटेजी। प्रत्येक क्षेत्रका लागि फरक फरक मार्केटिङ र मूल्य निर्धारण र वितरण रणनीतिहरू बनाउन सकिन्छ सबै उसबाट चाहिँ। त्यसपछि म्याट्रिक्स अर्गनाइजेसन स्ट्रक्चर भनेको के हो? म्याट्रिक्स अर्गनाइजेसन स्ट्रक्चर चाहिँ कम्बिनेसन हो। के को कम्बिनेसन भने चाहिँ फङ्सनल र डिभिजन हो। यसले चाहिँ केलाई के हुन्छ भने चाहिँ यहाँ चाहिँ इम्प्लोइले चाहिँ दुईवटा म्यानेजरलाई चाहिँ रिपोर्ट गर्नु पर्दछ। एउटा वान फङ्सनल हुन्छ र एउटा प्रोजेक्ट हुन्छ। फङ्सनल भनेको आफ्नो डिपार्टमेन्ट एउटा भयो भने चाहिँ एउटा चाहिँ प्रोजेक्ट म्यानेजरहरू चाहिँ हुन्छन्। अब यसको फाइदाहरू के हुन्छ भने बेटर रिसोर्स युटिलाइजेसन। यसमा चाहिँ के हुन्छ भने विज्ञहरू एउटै विभागमा मात्र सीमित नभई धेरै परियोजनाहरूमा काम गर्न सक्छन्। यसले गर्दा सिप र प्रतिभाको दोहोरोपन घट्छ र कार्यक्षमता बढ्छ। यसै अर्को छ to improve communication across department। यो चाहिँ के हुन्छ भने चाहिँ म्याट्रिक्स विभागबिच होराइजेन्टल सञ्चारलाई प्रोत्साहन गर्छ, जसले गर्दा विभिन्न विभागहरू बिचको दूरी घट्छ। त्यसै फ्लेक्सिबिलिटी, चेन्जिङ इन्भाइरोमेन्टमा चाहिँ यसले चाहिँ इजिली एडप्ट गर्न सक्छन्। त्यसपछि इन्हान्स इनोभेसन भनेको के हुन्छ भने चाहिँ फरक फरक विभागहरूका मानिसहरूसँगै काम गर्दा विभिन्न विचार र दृष्टिकोणहरूको साटासाट हुन्छ, जसले गर्दा समस्या सिर्जनाशील समाधान गर्छ। र इम्प्लोइ स्किल डेभलपमेन्ट, कर्मचारीहरूले विभिन्न परियोजना र म्यानेजरसँग काम गर्ने अवसर पाउँछन्, जसले गर्दा उनीहरूको सिप र व्यवसाय अनुभवको दायरा फराकिलो हुन्छ। त्यसपछि explain the Nepalese practice in organization structure. Nepalese कस्तो उस गर्छन्? Nepalese practice organization reflect ट्रेडिसनलवाला follow गरेका हुन्छन् भनेपछि यसका कस्ता छन् भने चाहिँ हेरौँ है। Hierarchical and centralize structure. नेपालमा अधिकांश सरकारी कार्यालय र पुराना ठुला संस्थाहरूमा टल स्ट्रक्चरको अभ्यास भइरहेका छन्, जहाँ चाहिँ सेन्ट्रलाइज डिसिजन मेकिङ हुन्छ। Family own and manage business, यिनमा चाहिँ के हुन्छ भने चाहिँ परिवारले चाहिँ बिजनेस खोलेका हुन्छ र आफै बिजनेस खोलेका हुन्छन्। मतलब यहाँ चाहिँ यो पुरै प्रपर स्ट्रक्चर चाहिँ फलो भएको हुँदैन, रेसनल डिसिजन मेकिङहरू चाहिँ हुन्छ। त्यसपछि फर्मल एन्ड ब्युरोक्रेटिक प्रोसेस, यहाँ चाहिँ फर्मलहरू हुन्छ। त्यसपछि limited adoption on modern structure, यो चाहिँ मोडर्न कल्चरमा चाहिँ एडप्ट भएको हुँदैन। रिलेसनसिप बेस्ड म्यानेजमेन्ट, यो चाहिँ आफ्नो मान्छेहरू चाहिँ राखेर गरेको हुन्छ। गभर्मेन्ट एन्ड एनजिओ इन्फ्लुएन्स, सरकारी उसबाट चाहिँ यसलाई चाहिँ डाइरेक्ट इन्फ्लुएन्स भएको हुन्छ। Explain in details the planning process in management. Discuss each step with the suitable organization example and highlight the how efficient planning contribute to organization success छ। यो चाहिँ टक्क छिटोले चाहिँ पढाउँ है त। अब पहिला सुरु हामीले के गर्नुपर्छ भने चाहिँ एनालाइज अपर्च्युनिटी गर्नुपर्दछ। यो योजनाको पहिलो चरण हो, यस चरणमा अर्गनाइजेसनका लागि इन्टरनल र एक्सटर्नल इन्भाइरोमेन्टको अध्ययन गरिन्छ, जस्तै बजारको अवस्था, उपभोक्ताको माग र उपलब्ध स्रोत र क्षमताहरूको चाहिँ उस डिसाइड गरिन्छ। यदि चाहिँ एनएससी एसियाले के भनेको छ भने चाहिँ यिनले चाहिँ स्मार्टफोन पेनिट्रेसन र डिमान्ड ब्याङ्किङ चाहिँ नेपाल इन्क्रिज गर्न खोजेको छ। अब पहिला गोल के सेटिङ गोल्स गर्नेछ। अवसरहरूको विश्लेषणपछि संस्थाले के हासिल गर्न चाहन्छ भन्ने कुरा स्पष्ट रूपमा लक्ष्य रूप निर्धारण गर्छ। Increase mobile banking user by 25% in one fiscal year, NSE एसियाको त्यसले चाहिँ 25% चाहिँ बढाउनु खोजेको छ। सेटिङ प्रोमिसेस, यस चरणमा योजना बनाउँदा आधिकारिक हुने अनुमान, नीति नियम र भविष्यको अवस्था निर्धारण गरिन्छ। Example, assuming stable economic growth, supportive regulation from NRB and increase internal accessibility. अर्को छ डिटरमाइन्ड अफ अल्टरनेटिभ। हामीले प्लानिङ गर्दा एउटा मात्रै उपाय हेरिन्न, मल्टिपल उपाय हेरिन्छ। विभिन्न सम्भावनालाई चाहिँ हामीले चाहिँ खोजिन्छ। जस्तै एक्जाम्पलको लागि चाहिँ optional should be include upgrading the mobile app, launching marketing campaign or forming telecom partnership. यसै अर्को चाहिँ इभ्यालुएसन अल्टरनेटिभ। हामीले यस चरणमा पहिचान गरिएको सबै विकल्पहरू चाहिँ तुलना गरिन्छ। जस्तै अब तिनको चाहिँ के हुन्छ, अपग्रेड मोबाइल ब्याङ्किङ सिस्टम गर्ने कि इम्प्रुभ कस्टमर सपोर्ट गर्ने, सब गरिन्छ। त्यसपछि फर्मुलेसन एक्सन प्लान, त्यसपछि के अरे सेलेक्टिङ बेस्ट अल्टरनेटिभ कोर्स भनेको छ। हामीले यस चरणमा यस्तो हाम्रो अर्गनाइजेसनसँग मिल्ने लक्ष्य, नीति र क्षमता मिल्ने सबै राम्रो विकल्पहरू चलिन्छ। हाम्रो अर्गनाइजेसनसित पनि मिल्ने र हाम्रो गोलहरूसित सब चाहिँ मिल्ने चाहिँ हाम्रो अल्टरनेटिभ युज गरिन्छ। र हामीले चाहिँ उस गरेको चाहिँ एक्सन प्लान चाहिँ के गरिन्छ, हामीले चाहिँ यहाँ फर्मुलेट गरिन्छ। छनौट गरिएको विकल्पलाई कार्यान्वयन गर्ने। Plan include software upgrade, staff training and promotional activities. त्यसै अर्को छ प्रिपेयर बजेट। यो उस गर्नको लागि चाहिँ हामीलाई चाहिँ कति खर्च लाग्छ यो पनि उस गरिन्छ। त्यसपछि रिभ्युइङ the planning process. त्यसपछि लास्टमा हामीले के गरिन्छ भने चाहिँ प्लानिङ प्रोसेस चाहिँ रिभ्यू मोनिटर गरिन्छ टाइम टाइममा। Track monthly mobile banking user growth, adjust strategy if target are not. यही नै हो। त्यसपछि efficient planning is the organization success because it provide a clear roadmap for achieving the Goals and aligning resources efficiently. By anticipating challenges and setting measurable objectives, planning helps organization prioritize tasks, allocate budget wisely, and optimize workforce productivity. सजिलो छ, हजुरले पढ्न सक्नुहुन्छ यो चाहिँ। Compare and contrast strategic, tactical and operational planning, analyze the time frame, managerial focus and the practice application in real world business context भनेको छ। स्ट्राटेजिक, ट्याक्टिकल र अपरेसनल म्यानेजर, यो चाहिँ स्ट्राटेजिक चाहिँ टप लेभल म्यानेजर गर्छ, ट्याक्टिकल मिडल र अपरेसनल चाहिँ लोवर लेभल म्यानेजर। यसको टाइम फ्रेम चाहिँ यसको चाहिँ स्ट्राटेजिकको चाहिँ 3 देखि 10 वर्ष छ, ट्याक्टिकल 1 देखि 2 र यो चाहिँ डे टु डे, विकली र मन्थली हुन्छ। यसले चाहिँ फोकस के गर्छ भने चाहिँ यसले चाहिँ राइट थिङ काम गर्नको लागि गर्छ, मतलब पोलिसीहरू बनाउने काम गर्छ भने चाहिँ यो यसले चाहिँ त्यो पोलिसी बनाएको इम्प्लिमेन्ट गर्छ र यसले चाहिँ त्यो पोलिसी चाहिँ डे टु डेमा चाहिँ इम्प्लिमेन्ट गरेको हुन्छ, मतलब डुइङ थिङ्स राइट। स्कोप के हुन्छ? अर्गनाइजेसन वाइड हुन्छ, डिपार्टमेन्ट स्पेसलाइज हुन्छ, ट्यास्क अर प्रोसेस स्पेसलाइज हुन्छ। डिटेल लेभल भने चाहिँ broader and conceptual, specialize objective, highly detail and technical. यसमा रिस्क यसमा हाई हुन्छ, मोडरेट हुन्छ र लो हुन्छ। यसलाई चाहिँ डे टु डे गर्न सकिन्छ नि, एउटा उस भएन भने अर्को गर्न सकिन्छ। अब यो त हजुरले अब एक्सप्लेन गर्न सक्नुहुन्छ, अब त गर्नै परेन, मैले भन्नै परेन। थ्रीमा भनेको छ discuss the types of plan use in organization. कस्तो टाइप्स अफ प्लान चाहिँ अर्गनाइजेसनमा युज गरेका हुन्छन्। Explain their purpose, feature and provide the relevant भनेको छ। अब सजिलो छ, गर्न सकिन्छ। अब अर्गनाइजेसनमा चाहिँ standing use plan, single use plan र कन्टिन्जेन्सी प्लान चाहिँ युज गरेका हुन्छन्। अब स्ट्यान्डिङ युज प्लान भनेको कस्तो प्लान हो भने चाहिँ यी योजनाहरू बारम्बार दोहोरिने समस्या वा परिस्थितिको यो योजनाहरू बारम्बार दोहोरिने समस्या वा परिस्थितिहरूको सामना गर्न बनाइन्छ। यो दीर्घकालीन प्रकृतिको हुन्छ। यसको पर्पज चाहिँ के हुन्छ भने चाहिँ दैनिक कार्यहरूमा एकरूपता ल्याउने र निर्णय प्रक्रियालाई छोटो बनाउने। यसको फिचरहरू के हुन्छ भने चाहिँ विशेषताहरू चाहिँ यो लामो समयसम्म चलिरहन्छ र यसलाई आवश्यक पर्दा परियोजनामा गर्न पनि सकिन्छ, चेन्ज गर्न पनि सकिन्छ। यसको कम्पोनेन्टहरू के के हुन्छन् भने चाहिँ नीति बनाउने, नियम बनाउने र मेथडहरू चाहिँ हुन्छन्। यसको चाहिँ अब नेपाली बिजनेसमा चाहिँ कुनै पनि नेपाली ब्याङ्क ऋण प्रवाह के अरे लोन पोलिसी वा कर्मचारीको बिदा सम्बन्धी चाहिँ पोलिसी के अरे उस बनाउँछ भने चाहिँ प्लान बनाउँछ भने यो पर्दछ। अब अर्को छ सिङ्गल युज प्लान भनेको कस्तो छ भने चाहिँ एकचोटि मात्र प्लान बनायो भने के एकचोटिको लागि चाहिँ एकचोटिको लागि मात्र बनाउने। जस्तै हामी अब टुर जान लाग्यो, एकचोटि टुरको लागि प्लान बनायो, भ्याइयो। एकचोटि बनाएपछि त्यो प्लान चाहिँ भ्याइन्छ। कुनै उद्देश्य हासिल गर्नको लागि बनाइन्छ कि एकचोटिको लागि, त्यही नै हो। कुनै यसको पर्पज चाहिँ कुनै विशेष घटना वा परियोजनालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि यसको यो छोटो हुन्छ। विशेष के अरे स्पेसलाइज के अरे सम के अरे कुनै उस कार्यको लागि मात्रै गरिन्छ। कम्पनी चाहिँ प्रोग्राम, बजेट र प्रोजेक्टको लागि हुन्छ। मैले एक्जाम्पल त भनिसकेँ। अब कन्टिन्जेन्सी प्लान भनेको यो चाहिँ के अरे प्लान बी हो। कुनै पनि कुनै सिचुएसनले गर्दा हाम्रो मेन प्लान फेल हुन्छ भने चाहिँ यो प्लान चाहिँ इम्प्लिमेन्ट गरिन्छ। सङ्कटको के अरे पर्पज, सङ्कटको समयमा व्यापारको निरन्तर सुनिश्चित गर्ने। फिचर चाहिँ what if, यो भएन भने के हो भन्ने हुन्छ। एक्जाम्पल त भइसक्यो। Critically evaluate the pitfall of planning and suggest systematic improvement. How can organization avoid the planning failure and ensure plan efficiently in a dynamic environment? Planning failure भनेको चाहिँ हामी चाहिँ यस्तो चिज लिएर प्लानिङ गरियो जो म्यानेजरलाई पनि थाहा छैन, रङ एजुम्सन लिएर गरियो र त्यो प्लान चाहिँ फेल भयो। त्यसलाई चाहिँ हामीले प्लान के अरे पिटफल अफ प्लानिङ भन्छ, प्लानिङ पिटफल पनि भनिन्छ। किन हुन्छ भने चाहिँ कठोरता र के अरे And inflexibility. एकपटक योजना बनाएपछि कर्मचारीहरूको त्यसैमा बाँधिन्छन्, जसले गर्दा बदलियो परिस्थिति अनुसार चाहिँ परिवर्तन हुन गाह्रो हुन्छ। त्यसै अनरियलिस्टिक एजम्सन। यदि भविष्यको बारेमा गरिएको अनुमान गलत भयो भने पुरै योजना असफल हुन सक्छ। टप डाउन एप्रोच। यो चाहिँ के हुन्छ? टप डाउन एप्रोच हुन्छ। अक्सर योजनाहरू उच्च व्यवस्थापनले मात्रै बनाउँछ, जसमा तल्लो तह कर्मचारीको भावना नहुँदा कार्यान्वयनमा समस्या हुन्छ। भनेपछि information overload and poor data. गलत वा धेरै अनावश्यक तथ्याङ्कले निर्णय प्रक्रियालाई अन्योलमा पार्न सक्छ। त्यसपछि टाइम कन्ज्युमिङ एन्ड कस्टली। योजना बनाउन धेरै समय र आर्थिक स्रोत खर्च हुन्छ, जसले गर्दा कहिलेकाहीँ काम सुरु गर्न ढिलाइ हुन्छ। यसलाई चाहिँ इम्प्रुभमेन्ट गर्नलाई चाहिँ के हुनुपर्छ नि, अब यसको इम्प्रुभमेन्ट गर्नलाई चाहिँ अब यसको म सर सर भन्छु, हजुरले चाहिँ टक्क हेर्नु होला। फ्लेक्सिबिलिटी एन्ड एडाप्टिभ प्लानिङ। यो चाहिँ योजना चाहिँ जस्तो सुकै इन्भाइरोमेन्टमा पनि चेन्ज गर्न सकिन्छ र एडजस्ट गर्न सकिन्छ। त्यसपछि पार्टिसिपेटिभ प्लानिङ। सबै कर्मचारीहरू चाहिँ यो प्लानिङमा चाहिँ समावेश हुनुपर्छ। डेटा ड्रिभन प्लानिङ भनेको निर्णय गर्दा चाहिँ सही र भरपर्दो सूचना र तथ्य आधारित उसलाई चाहिँ प्रयोग गर्नुपर्दछ। इन्टिग्रेसन विथ कन्ट्रोल सिस्टम। योजनालाई बजेट र कार्य सम्पादन मूल्याङ्कनसँग जोड्नुपर्छ। रिस्क म्यानेजमेन्ट। सम्बन्धित जोखिमहरू पहिचान गरी वैकल्पिक योजनाहरू के अरे ब्याकअप प्लान चाहिँ तयार गर्नुपर्दछ। यसरी चाहिँ के हुन्छ, पिटफल अफ प्लानिङ चाहिँ कम हुन्छ। अब एमबिओ बाई अब्जेक्टिभ भनेको के हो र त्यसको चाहिँ प्रोसेस, बेनिफिट, लिमिटेसन र एप्लिकेबल इन मोडर्न वर्ल्ड चाहिँ एक्जाम्पल भनेको छ। ल सुरु गरौँ है त। एमबिओ भनेको एउटा यस्तो व्यवस्थापक मोडल हो जसले क्रियाकलापहरूभन्दा बढी रिजल्टलाई जोड दिन्छ। यसमा म्यानेजर र कर्मचारीहरू मिलेर साझा उद्देश्य निर्धारण गर्छन् र ती उद्देश्य प्राप्त गर्नका लागि सामूहिक रूपमा काम गर्छन्। यसको प्रोसेसहरू के छन् भने चाहिँ सेटिङ अर्गनाइजेसन अब्जेक्टिभ्स। उच्च व्यवस्थापनले संस्थाको भिजन अनुसार स्पष्ट मापयोग्य लक्ष्य गर्छ। अनि अर्को छ दुईमा छ setting individual and department objectives. प्रबन्ध र मातहतका कर्मचारीहरूसँग सबै बसेर व्यक्तिगत लक्ष्य तयार गर्छन् र डिपार्टमेन्टको पनि लक्ष्य निर्धारण गर्छन्। त्यसपछि अर्को छ डेभलपिङ एक्सन प्लान। यी लक्ष्य प्राप्त गर्न आवश्यक रणनीति, जिम्मेवारी र समय सीमा तयार गरिन्छ। 4 नम्बरमा छ इम्प्लिमेन्टेसन अफ अब्जेक्टिभ्स। कर्मचारीहरूले आफ्नो कार्य इम्प्लिमेन्ट the कर्मचारीहरूले आफ्नो कार्यहरू स्वतन्त्र र उत्तरदायित्व साथ पुरा गर्छन्। त्यसै अर्को छ पर्फर्मेन्स रिभ्यू एन्ड फिडब्याक। वास्तविक कार्य सम्पादन र तोकिएको लक्ष्यबीच तुलना गर्ने आवधिक रूपमा समीक्षा गरिन्छ। र अर्को छ पर्फर्मेन्स अप्राइजल एन्ड रिवार्ड्स। लक्ष्य प्राप्तको आधारमा कर्मचारीहरूले पुरस्कार, पदोन्नति वा सुधारका लागि सुझाव दिने। यसका फाइदाहरू के के छन् भने चाहिँ क्ल्यारिटी अफ गोल, गोल चाहिँ क्लियर हुन्छ, के एचिभ गर्न खोजेको भन्ने हुन्छ। त्यसपछि यसमा चाहिँ इम्प्लोइ मोटिभेसन हुन्छ, किनभने चाहिँ इन्टेन्सिभ रिवार्डहरू भएको हुन्छ नि, एप्राइजल र रिवार्डहरू हुन्छ। त्यस कारणले यसमा चाहिँ सबै कर्मचारी र म्यानेजर, के अरे कर्मचारी र म्यानेजमेन्टहरूको चाहिँ राम्रो रिलेसन भएर चाहिँ के हुन्छ, राम्रो काम गरेको हुन्छ। अब्जेक्टिभ पर्फर्मेन्स इभ्यालुएसन, तिनको आफ्नो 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 क्षमता अनुसार चाहिँ के हुन्छ, तिनको चाहिँ पर्फर्मेन्स एभरेज हुन्छ। Enhance self control, employee monitor their own performance rather than the close supervision. त्यसपछि लिमिटेसन, टाइम कन्ज्युमिङ हुन्छ। Emphasize on the quality of goals भयो। यो त हजुर अब देख्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति। अब चाहिँ हामी चाहिँ नेक्स्ट पार्ट चाहिँ पार्ट 3 लिएर आउनेछौँ। Thank you so much guys, like, comment, share and subscribe गरिदिनु होला।